हरूलाई बोलाएर माथि उठाउनुपर्छ।
हुन्छ, सुरुमा तिमीहरूसँगै भइसक्यो। ए के अरे, त्यही त, सुरुमा चाहिँ तिमीहरूसँगै नै गरेर अब किनभने ठुल्ठुलो प्लेयरहरूको त प्रायः जग्गा पनि पढ्न
ठुलो प्लेयर भन्ने छैन क्या नेपालमा, नाम चलेको मात्रै हो भन्ने होइन, तर क्वालिटी वाइज
होइन, त्यही भने नाम चलेको लगभग सेम लेभल हो।
सेम लेभल हो, एक 19-20 को फरक हो क्या।
होइन, त्यही पनि त्यही त।
तर एक्स्ट्रा अर्डिनरी भनेको अहिले तिम्रो आयुष घलान ऊ अरूभन्दा धेरै नै बेटर छ, उसको अब त्यो हुन्छ नि गेमहरू हेर्ने बेला। तिम्रो त्यसपछि रोहित चन्दाहरू भनेको किरण चेम्जोङ भने चाहिँ नेक्स्ट अलिक एक स्टेप लेभल माथि भएन, अरू नत्र भने
एक स्टेप सब लगभग सेम है। त्यही त।
तिम्रो कतिजना अस्ट्रेलियाको रिप्लेसमा आएर खेल्यो नि खेलाडीले, त्यही हो नि त रिजल्ट।
खेल्यो हो
अब तिनीहरू गएर फेरि अर्को खोज्यो भने त्यही हो क्या, टेन्सनै लिनु पर्दैन,
है। के अरे ठ्याक्कै गयो भनेर नेसनल टिम सकिने भन्ने हुँदैन, आइरहन्छ है।
हुँदैन, कहिले पनि हुँदैन, रिप्लेस भइरहन्छ।
के अरे तिम्रो ठ्याक्क तिमी, म अब इन्ट्रोडक्सनपट्टि त जाँदिनँ, सकल रेग्मी मसँग आयो तिमी है, मलाई खुसी लागिरहेछ। अनि सो तिम्रो फुटबलको जर्नीको बारेमा थोरै म कुरा गर्छु। बिसी खेलै खेलेनौ?
बिसी मैले खेलेँ,
सी पनि खेल्यो?
सी पनि खेलेँ।
कहाँबाट खेल्यो?
मैले 2069 सालमा कलङ्कीमा थियो नवज्योति क्लब,
हाम्रो अनुज दाइहरूको।
नवज्योति क्लबबाट खेलेको।
अनि बी
बी 2072 सालमा बोइजिनेनबाट,
बोइजिनबाट, त्यसपछि ए खेल्यो है।
त्यसपछि ए खेलेँ।
ए कतिवटा क्लबबाट खेल्यो तिमी?
ए मैले दुईवटा, एनआरटी क्लब र फ्रेन्च क्लबबाट,
फ्रेन्ड्स क्लब है। एनआरटी काठमाडौँको, फ्रेन्ड्स ललितपुरको होइन।
ललितपुर। हजुर,
के फरक रहेछ काठमाडौँ र ललितपुर क्लबबाट खेल्दाखेरि?
फरक केही पनि छैन, तर क्लबको स्ट्यान्डर्ड भन्ने कुरा चाहिँ म्याटर हुन्छ,
सेम हो? स्ट्यान्डर्ड पढि नजाऊ, किनभने फेरि क्लबको पदाधिकारीहरूलाई कति धक्का पुग्न सक्ला होइन।
केही पनि हुँदैन।
होइन।
जे हो त्यो त भन्नु पऱ्यो नि त, वास्तविकता आफूले स्वीकार्न सक्नु पऱ्यो नि त, देखेको कुरा।
कुन चाहिँ क्लब बेटर लाग्यो तिमीलाई as a management, as a person, अथवा एज अ तिमीलाई एउटा गर्ने ट्रिटमेन्ट, प्लेयरलाई गर्ने ट्रिटमेन्ट, एउटा त्यो स्यालेरी प्याकेज, हरेक कुराहरूमा चाहिँ फ्रेन्ड्स कि एनआरटी त?
100% NRT, 200% NRT club.
NRT हो, एनआरटी राम्रो।
As a अब तपाईँको म्यानेजमेन्ट, फेसिलिटिज होइन, अब सबै कुरा, अब एउटा स्ट्यान्डर्ड हेर्ने हो भने, सबै कुरा हेर्ने हो भने NRT club 200 times better हो।
है। राजु काजी शाक्यजीको प्रभाव राम्रो छ त्यसमा त्यहाँ?
त्यहाँ राजु सरको प्रभाव पनि राम्रो छ। इभन एनआरटी क्लब चाहिँ यस्तो क्लब हो कि जहाँ धेरै नै कोचहरू हुनुहुन्छ, धेरै म्यानेजमेन्टहरू हुनुहुन्छ, धेरै फुटबल बुझेको पदाधिकारी हुनुहुन्छ क्या त्यहाँ।
ए
फुटबल नबुझेको भनेको सायद त्यहाँ कोही पनि छैन, सबै फुटबल बुझ्नेहरू हुनुहुन्छ।
छैन है। त्यो भयो भने सजिलो नि भयो नि त।
सजिलो पनि हुन्छ तर प्रेसर पनि हुन्छ, उसले पनि धेरै बुझेछ, उसले पनि धेरै बुझेपछि के हुन्छ, यो बेटर हो भन्नुहुन्छ, फेरि उहाँले यो बेटर हो भन्नुहुन्छ, फेरि उहाँले यो बेटर हो भन्नुहुन्छ।
एनआरटी जस्तो तिमीहरूको ठ्याक्क म फुटबल जर्नीको कुरा गर्छु, एनआरटीबाट खेल्नमा तिमीहरू त त्रिपुरेश्वर एरियातिर हुर्क्यौ खेल्यौ होइन, त्यो कुराले धेरै प्रभाव पार्छ एनआरटीमा खेल्नको लागि?
धेरै नै।
पार्छ नि।
बोइजिनेन क्लब र एनआरटी क्लब त्यहीँ त्रिपुरेश्वरमा छ नि त, धेरै प्रभाव पार्छ फुटबल माहौल। अझ पहिला विश्वनिकेतन स्कुल पछाडि त ठुलो राम्रो ग्राउन्ड थियो नि, त्यो हुँदाखेरि त प्लेयर त कति निस्किन्थ्यो निस्किन्थ्यो, अहिले चाहिँ सक्यो, अहिले छैन।
बिएस निकेतन हो, अहिले छैन है। त्यही त मलाई याद छ क्या, जस्तो तिमीहरू चाहिँ पहिला पहिला चाहिँ हामीले के सोध्थ्यो भने एनआरटीबाट खेलेको छ, बोइज युनियनबाट खेलेको छ, अथवा त्यहाँ वरिपरि खेलेको केटाहरू, सङ्कटाको कुरा गरौँ, सङ्कटा नै अलिकति माथि त हो नि, टुडी खेलमा खेल्ने केटाहरू सङ्कटाबाट खेल्दा हुन्थ्यो नि त।
सङ्कट अलिक टाढा पऱ्यो, सङ्कट
अनि हामीले चाहिँ कसरी सोध्थ्यो भने अब हामी त अर्को एरियाको मान्छे, तिनीहरू त्यहीँ खेले त्यहीँ हुर्क्या, सबैको आँखामा परेछ, खेल्न सजिलो भएको छ भन्छ क्या। खेल्न सजिलो छ त्यतातिर खेल्ने केटाहरूलाई?
पोटेन्सियल छ भने छ, छैन भने छैन। फुटबलमा चाहिँ त्यही हो रुल्स, खेल्न सक्छ इन, खेल्न सक्दैन आउट। म यसको भाइ यसको दाइ त्यो चल्दैन।
चल्दैन है। तिमीहरू त्यहाँ भिएस निकेतन पछाडिको जो तिमीले ग्राउन्ड जोडिहाल्यौ, त्यहाँबाट खेलेर आउने केटाहरू अहिले रेगुलर खेल्ने केटाहरूको नाम मलाई अलिकति लिस्ट भनिदिन्छौ?
धेरै छ, जितेन्द्र कार्की, कमल श्रेष्ठ, इभन आशिष लामा, ऊ त अब अहिले गइहाल्यो, अब इभन मै पनि भएँ। त्यसपछि आएर सिनियरमा जाँदाखेरि कमल विष्ट दाई जो एनआरटीबाट पनि खेल्नुभयो, हिमाली शेर्पाबाट पनि खेल्नुभयो। त्यसपछि त्यहाँ धेरै हुनुहुन्छ सिनियर प्लेयरहरू पनि धेरै हुन्छन्, तर अहिलेको कन्टेस्टमा चाहिँ कमल श्रेष्ठ, जितेन्द्र कार्की, विकास तामाङ पनि हो, विकास तामाङ पनि अस्ट्रेलिया गइसक्यो, आर्मीबाट खेल्नुहुन्थ्यो।
जिता कार्की आर्मीबाट।
त्यस्तै हो।
तर त्यहाँ ग्राउन्ड भइदिएर चाहिँ अझै पनि राम्रो राम्रो प्लेयरहरू चाहिँ निस्किन्थ्यो।
है। तिम्रो ठ्याक्क एनआरटीको जर्नीमा अलिकति पछि जाम्ला है, फुटबलको जर्नी चाहिँ कसरी स्टार्ट भयो, कति क्लासदेखि खेल्यौ, के गर्यौ?
फुटबलको जर्नी त मेरो पहिल्यैबाट हो। मैले अन्डर 14 एनआरटी क्लबबाटै खेलेँ, अन्डर 14 पनि खेलेँ एनआरटी क्लबबाट। म 8 क्लास हुँदाखेरि चाहिँ अलिकति इन्ट्रेस्ट जाग्यो। 8 क्लासबाट मैले त्यो विश्व निदान पछि हाम्रो सिनियर दाइहरू ए डिभिजन खेल्ने दाइहरू खेल्नुहुन्थ्यो, त्यो बेलादेखि दाइ म पनि खेल्छु है भनेर रिक्वेस्ट गरेर त्यहाँ पालो कुरेको। एसएलसी पास गरेपछि मात्रै मैले खेल्न पाएको त्यहाँ, न त जाने बल यसो खेलाइ हेर्ने, यसो दौडिने दाइहरूसँग खेल्ने बेलामा आउट, जहिल्यै जाने दाइहरूसँग कुद्ने, यसो बल यसो यताउति बाहिर गएको बेला टिपेर ल्याएर दिने, खुट्टाले हान्ने, उनीहरूले सेट बनाएर दाइहरूले खेल्नुहुन्थ्यो, आफू आउट।
ए त्यतिखेर एनआरटीमा को हुनुहुन्थ्यो सिनियर नाम चलेको प्लेयरहरू?
नाम चलेको प्लेयरहरू एक ताका त एनआरटी क्लबले तर बवाल टिम बनाउनु भएको थियो नि, सागर थापाहरू, नवीन नेउपाने दाइहरू, सिनियर प्लेयर एउटा बनाएर ठ्याक्कै रेडी बनाएको थियो।
याद छ।
लिगै नभइदिएर एनआरटी क्लब डुबेको होइन त।
एनआरटीले ए डिभिजन नखेलिकन बिमा झरे पनि थियो नि त्यही बेला हो?
त्यही म बेला हो, सागर थापा दाइहरूलाई साइन गरेर लिग खेल्न तयारी गरेँ, ऊ टुर्नामेन्ट लिगै नभएर अनि आर्थिक अवस्था ऊ भएर छोडिदिनु भएको, बीमा झरेको कारण त्यही हो, नखेलिकन बीमा झरे।
लिगै नभए हो। याद छ मलाई। त्यही त नेपालको क्लबहरूको अब यस्तै विडम्बना छ। ठ्याक्कै लिगको प्रसङ्ग जोडिहाल्यो, लिग नहुँदाखेरि प्लेयरलाई आइपर्ने समस्याहरू होइन, अनि क्लबलाई आइपर्ने समस्याहरू, जस्तो तिमीले भन्यौ नि सागर थापालाई साइन गराएको थियो, नवीन नेउपाने दाइलाई साइन गराएको थियो, साइन गराएर खेल्न नपाउँदा अनि त्यो लिग नहुँदाखेरि एउटा क्लबलाई एउटा प्लेयरलाई कति ह्याम्पर हुन्छ, कति एफेक्ट गर्छ यहाँ?
यस्तो हो, लिग नहुँदाखेरि प्लेयरलाई मात्रै ह्याम्पर हुन्छ, क्लबलाई ह्याम्पर हुँदैन।
हुँदैन है।
क्लबको त आर्थिक अवस्था पनि सबै बच्छ नै, पैसा खर्च हुँदैन, केही पनि खर्च हुँदैन। लिग नहुँदाखेरि आनन्द क्लबलाई। तर यसको मतलब यो होइन कि कुनै क्लबले लिगै खेल्न नचाहेको भन्न चाहिँ खोजेको होइन, तर लिग नहुँदा चाहिँ डाइरेक्ट चाहिँ प्लेयरलाई मात्रै असर हो,
अनि त्यो क्लबमा बस्ने पदाधिकारीहरूलाई केही फरक पर्दैन?
केही पनि असर हुँदैन, केही फरक पर्दैन, प्लेयरलाई मात्रै हो। किनभने पारिश्रमिक लिएर खेल्ने त प्लेयरले हो नि त, क्लब भनेको त एउटा संस्था हो नि त, संस्थाबाट त उनीहरूलाई के पो असर पर्छ, उनीहरूको झन् पैसा जम्मा भइरहन्छ, पैसा जम्मा धेरै भएपछि के हुन्छ, रिलिज कहाँ गर्ने भन्ने टेन्सन उनीहरूलाई त्यसको चाहिँ हुन्छ।
हो,
खर्च हुने टेन्सन होइन कि पैसा धेरै भएर अब कसरी कहाँ खर्च गर्ने टेन्सन हुन्छ, लिग भएन नि।
कहाँ खर्च गर्ने?
डाइरेक्ट इम्प्याक्ट चाहिँ प्लेयरलाई मात्रै गाह्रो पर्ने चाहिँ।
तिमी एनआरटीबाट एज अ क्याप्टेन पनि खेलेको थियौ?
क्याप्टेन चाहिँ खेल्न पाइनँ मैले, क्याप्टेन खेल्न पाइन्थ्यो पनि होला सायद, अब धेरै नै त्यहाँ भित्री कहानीहरू छ।
क्याप्टेन चाहिँ खेल्न पाएन है। राजनीति हुन्छ है?
राजनीति केही पनि भएन त्यसमा, मेरै मिस्टेक हो।
ए हो, ठिक छ, त्यो अलिक पछि हामीलाई। एनएसएल खेल्यौ?
एनएसएल फर्स्ट सिजनमा अनसोल्ड भएँ, अनि तपाईँको सेकेन्ड सिजनमा पोखरा थन्डर्समा म सोल्ड भएको थिएँ, त्यो बेलामा एनएसएलले क्यान्सल भयो।
भएन।
अनि तपाईँको नेक्स्ट इयरको जुन एनएसएल आउने बेलासम्म म अलिकति फ्रस्ट्रेट भइसकेको थिएँ, अनि मेरो टार्गेट चाहिँ बाहिर जाने थियो, अब कुन देश के देश नभनौँ, जान भनेर म अप्लाई पनि गरेर बसिसकेको थिएँ। अप्लाई गरेर बसिसकेपछि के भयो भने अब मैले अप्लाई गरेपछि भिजा आइहाल्छ, अब भिजा आउँछ, अब फेरि म क्लबमा गएर खेलौँला, साइन गरौँला, अनि त्यहाँ खेल्दा खेल्दा यता भिजा आउँछ, छोडेर गइदियो भने नराम्रो।
तिमी बिचमा फुटबलबाट अलिकति टाढेको थियौ,
1.5 वर्ष 2 वर्ष
हराएको थियौ है? त्यो बिचमा फुटबललाई माया मारेको होइन के पछि खेल्छु भनेर रेस्ट लिएको हो?
पछि खेल्छु भने फुटबलै छोड्छु भनेर चाहिँ छोडेको हो।
ए टोटल्ली छोड्छु भनेर छोडेको थियौ?
फुटबल छोड्छु विदेश जान्छु भनेर छोडे हो, भिजा आएन त के गर्नु। अनि फेरि कन्टिन्यू गर्न खोजेको, अब कन्टिन्यू गर्न खोज्दाखेरि गेमै छैन, टुर्नामेन्ट छैन, लिगै छैन, केही पनि छैन, उमेर सकिन लागिसक्यो।
आशिष लामा तिम्रो जिग्री
साथी बच्चैदेखिको साथी हो एक मात्र,
बच्चैदेखिको साथी है? ऊ नेसनल टिममा खेलेर विदेश गयो, तिमी चाहिँ अब ए डिभिजन खेलेर विदेश जाँदैछौ, यो ट्रेन्ड कहिलेसम्म चल्ला?
सधैँभरि
सधैँ यस्तै हो?
सधैँ यस्तै हो। जालान्, कोही मलेसिया जालान्, कोही दुबई जालान्, कोही राम्रै देश युरोप जालान्, कोही अस्ट्रेलिया जालान्, कोही युके जालान्, कोही युएसए जालान्। अब
फुटबल खेलेर बस्नेवाला कोही पनि छैन?
फुटबल खेलेर त कोही खेल्छन्, सर्टेन टाइमको लागि खेल्छन्, एउटा आफ्नो आत्मसन्तुष्टि हुन्छ। खेल्दा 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 उनीहरूलाई फ्रस्ट्रेसन लेभल बढ्छ, जान्छ। त्यो त 200% हो। नेपालमै बसेर प्रोफेसनल खेलेर घर बनाउँछु, गाडी किन्छु, हुन्छ नि, एउटा लग्जरी लाइफ जिउँछु भन्ने चाहिँ त्यो अब कल्पनै पनि नगरे हुन्छ। अब आउने भावी पिँढीलाई म भनिदिन्छु सिधै, होइन, त्यो कल्पनै नगरे हुन्छ। जोसँग ब्याकअप छ, जो बुवा आमाको सम्पत्ति टन्न छ, उसले होइन म फुटबल खेलेर नेसनल टिमको जर्सी लाएर स्टार बन्छु सोध्छ भने चाहिँ खेले हुन्छ। त्यो एउटा मिडल क्लास फ्यामिलीबाट एउटा तल्लो लेभलबाट आउँछ र फुटबल खेलेर म राम्रो पैसा कमाउँछु, घर किन्छु, गाडी किन्छु, एउटा लग्जरी लाइफ जिउँछु, फ्यामिलीलाई राम्रो गर्छु भने चाहिँ नसोचे पनि हुन्छ, नखेले पनि हुन्छ। तर फेरि यो नखेल भनेर मैले भन्यो भने चाहिँ मलाई फेरि कराउला नि होइन, नकराउनु।
होइन, खेल्ने मान्छे खेलिरहन्छन्, किनभने हाम्रो पालादेखि नै खेल्न आएकोहरू पनि अहिले नै खेलिरहेछन्, बिचमा आएर इमर्जिङ भएर राइजिङमा आएर पनि छोडेर जाने पनि छन्, त्यो आफ्नो ठाउँमा छँदैछ।
खेल्ने मान्छे त खेल्छन्, खेलिरहेछन्, छोडेर जाने। तपाईँले आफै हेर्नुहोस्, दिपक सिंह ठकुरी खेले खेले कति दुःख गरेर खेल्यो, ठ्याक्क नेसनल टिममा क्लिक भयो, ठ्याक्क ऊ भिजा लगायो गइहाल्यो नि त। उसले सोच्यो त अब म बल्ल नेसनल टिममा परेँ, अब म नेसनल टिमबाट खेल्नुपर्छ, बाहिर जानु हुँदैन सोच्यो उसले, एक सेकेन्ड सोच्यो त, उसको नि रहर होइन, त्यो बाध्यता हो।
केही गर्छु होइन, सोचेन,
तर उसलाई बेटर के लाग्यो, बाहिरै जानु ठिक छ, नेपालमा फुटबल छैन भने त थाहा भइसक्यो नि त।
बाहिरै गयो। सरी,
त्यो हो। फेरि उसलाई मैले नेगेटिभ रूपमा भन्न खोजेन कि उसले सोच्यो नि त, त्यो राम्रो सोच्यो भन्न खोजेको।
के अरे एउटा ग्रासरुटबाट खेलिरहने अनि एउटा लोकल टिमहरूबाट खेलिरहने अनि त्यसपछि एउटा ए डिभिजन खेल्ने अथवा सी डिभिजन बी डिभिजन खेल्ने, नेसनल टिमको कलअप आइसकेपछि चाहिँ त्यो प्लेयरहरूको दिमागमा बाहिर जाने खेल्छ कि क्या हो, कस्तो लाग्छ तिमीलाई?
बाहिर जाने खेल्ने होइन, यस्तो हुन्छ क्या, जस्तै बाहिर बसेर फुटबल हेऱ्यो भने खेलु खेलु लाग्छ, वा म पनि यो टिममा बसेर खेल्न पाए कस्तो रमाइलो हुन्थ्यो भन्ने त्यो अभियसली हुन्छ, त्यो नर्मल मान्छेलाई हुन्छ। तर जब त्यो मान्छे दुःख गरेर त्यो टिमभित्र पर्छ नि, अनि उसलाई सबै थाहा हुन्छ क्या, टिमभित्र परेपछि त्यहाँको म्यानेजमेन्ट, त्यहाँको व्यवहार, त्यहाँको माहौल उसलाई सबै थाहा हुन्छ। ए बल त यस्तोको रहेछ नेपालमा कल्चर भन्ने उसलाई त्यो लाग्छ, अनि दिक्क लाग्छ उसलाई, फ्रस्ट्रेट हुन्छ, न पैसा हुन्छ न माहौल हुन्छ, गेम हार्यो भने आँखा डेढो पारेर हेर्ने हुन्छ होइन।
फ्रस्ट्रेट हुन्छ है।
अनि त्यो बाहिरबाट त देखिँदैन नि त, रङ्गशाला माथि दर्शकले फुटबल हेर्दाखेरि वा भन्ने हुन्छ नि त, चेन्जिङ रुमभित्रको टेम्परेचर उसलाई थाहा हुन्छ त?
माहौल हुँदैन
हुँदैन। त्यहाँ फ्रस्ट्रेसन लेभल थाहा हुँदैन, गाली थाहा हुँदैन, अनि पैसाको कुरा आउँछ। त्यो ग्राउन्डभित्र चाहिँ बाहिरबाट हेर्दा त्यो मजा आउँछ, तर भित्रभित्र राजनीति जस्तै त हो नि, बाहिरबाट हेर्दा र भित्र हेर्दा कति चलखेल हुन्छ, सबै त्यही हो क्या।
है।
फ्रस्ट्रेसन लेभल चाहिँ बढ्छ नेपालमा, अरू चाहिँ केही पनि होइन।
कति वर्ष खेल्यो फुटबल?
अब एमेचरबाटै हिसाब गर्ने हो भने चाहिँ 13 वर्ष जति हुन लाग्यो होला, 13 वर्ष। अब प्रोफेसनल वेमा जहाँ गएको चाहिँ 7 वर्ष भयो कि 8 वर्ष भयो कि,
7-8 वर्ष भइसक्यो। ए के अरे तिमीलाई म ठ्याक्क एउटा के कुरा जोड्न चाहेँ भने एनआरटीमा तिमी जुन बेला खेल्थ्यौ नि, लिग खेल्थ्यौ नि 75 सालमा है, त्यतिखेर एनआरटीमा सँगै खेल्ने केटाहरू नेसनल टिमको लागि कलअप भएको थिए?
75 सालमा नेसनल टिमको लागि थियो, भएको थियो।
भएको थिए
राम्रो खेल्यो भने त नेसनल टिममा कल भइहाल्छ नि, त्यो कुनै पनि दुई मत छैन त्यसमा।
हुन्छ है। क्लब गेममा राम्रो देखाउँदा देखाउँदै पनि कुनै व्यक्तिगत अथवा कुनै नातावाद कृपावाद त नेपाली फुटबलमा धेरै चल्छ नि त, हामीले देखेको कुरा हो नि त। सो त्यसरी राम्रो खेल्नेले चान्स नपाएको अथवा नराम्रो खेल्नेले पनि चान्स पाएर चिनेको भरमा अथवा यो जानेको भरमा लिएर गएको घटनाहरू पनि छ होला है।
छन् त छ होला, तर अलिक कमै होला त्यो चाहिँ।
कमै छ।
यस्तो हुन्छ क्या, जस्तै म टिचर भएँ होइन, म टिचर भएँ, मेरो 7 जना स्टुडेन्ट छ। मलाई त 7 जना त्यो मैले नै पढाएको स्टुडेन्टले नै राम्रो गरोस् भन्ने हुन्छ नि त मलाई। जस्तै बाहिरको कुनै विद्यार्थीले आएर मेरो विद्यार्थीलाई ओभरटेक नगरोस् भन्ने त मलाई हुन्छ नि त। हो, अनि त्यो ठाउँमा मेरो हातले पुग्नेसम्म होइन मैले सक्छु भने त मैले त्यो बाहिरको 7 जनालाई भन्दा त मैले आफैले पढाएको 7 जनालाई नै प्रमोट गर्न खोज्छु नि। फुटबलमा त्यही हो क्या भएको।
हो
अहिले चाहिँ होइन, जुन बेला एन्फा एकाडेमी थियो नि त्यो बेलामा चाहिँ टप लेभलको थियो क्या, तर फेरि क्वालिटी उनीहरूसँगै पनि थियो,
थियो,
त्यो फेरि दुई मत छैन नि, क्वालिटी उनीहरूसँग थियो। अनि बाहिरकोले जति सङ्घर्ष गरे नि नेसनल टिममा पढ्न नसक्ने कारण थियो, किनभने स्टुडेन्ट त एन्फाको स्टुडेन्ट त उनीहरू हो नि त, अनि उनीहरूलाई उनीहरूले ओभरटेक गरेको त एन्फाले नि हेर्न सक्दैन नि त, कारण चाहिँ त्यो।
चान्सै पाउँदैन थिए।
तर अहिले फेरि त्यो सिनेरियो छैन, जो खेल्छ नेसनल टिममा।
के अरे बच्चैदेखि फुटबल खेल्यौ, सानो उमेरमा भिएस निकेतन अगाडिको ग्राउन्डमा जान्थ्यौ, सिनियरसँग सरी विश्वनिकेतनको ग्राउन्डमा जान्थ्यौ, गेम हेर्थ्यौ, सिनियर दाइहरूले खेलेको हेर्थ्यौ, बी खेल्यौ, सी खेल्यौ, ए पनि खेल्यौ होइन।
विश्वनिकेतन
अहिलेसम्मको यो फुटबल तिम्रो यो जर्नीमा, फुटबलको यात्रामा एकदम तिमीलाई एकदम छाप छोडेको कोही व्यक्तित्व छ भने को को हुनुहुन्छ त्यस्तो व्यक्तित्व तिम्रो लागि?
छाप छोडेको भन्नाले अब मलाई करियरमा हेल्प गर्ने।
तिमीलाई करियरमा फुटबल खेल्नुपर्छ सकल, तिमीले चाहिँ तिमी चाहिँ फुटबल खेल्नको लागि बनेको हो अथवा तिमीलाई चाहिँ हात समातेर फुटबल खेल्नको लागि धेरै माथि लिएर जाने चाहिँ?
अब एमेचर टाइममा त आफैले खेल्ने इच्छा गरेर दाइहरूसँग इन्भल्भ भएको हो। खेल्दा खेल्दै खेल्दा खेल्दै त्यसपछि 72 सालमा सुगन तन्टुकार दाइले बी डिभिजन खेलाउनु भयो। उहाँले त्यो खेलाइसकेपछि 75 सालमा श्याम माली गुरु हुनुहुन्थ्यो, एनआरटी क्लबको कोच हुनुहुन्थ्यो त्यो बेला। उहाँले आइज तिमीहरू, त्यो बेला नझर्ने लिग थियो, 75 सालमा नझर्ने लिग थियो।
ए अँ
नझर्ने लिग भएको कारणले एउटा एभरेज टिम रेलिगेट नहुने तर माइनस पोइन्ट हुने, अर्को वर्षलाई पोइन्ट माइनस हुने, 1 माइनस र 2 माइनस हुने भन्ने थियो।
रेलिगेट नहुने टिम। अँ ए अँ
अनि श्याम गुरुले ल तिमीहरू आइज, तिमीहरूलाई अब नझर्ने लिगमा मौका दिएर तिमीहरूलाई राम्रो हुन्छ भनेर श्याम गुरुले, श्याम माली गुरुले बोलाउनु भयो, टिममा राख्नुभयो, खेलाउनु भयो, धेरै राम्रो भएको थियो। उहाँले त्यो बेला गर्दाखेरि त्यही बेलादेखि अनि प्रोफेसनल ए डिभिजन खेल्न थाल्यो। त्यही भएर बी खेलाउनमा सुगन तन्डुकार दाईको हात छ। त्यसपछि उहाँले अब धेरै ठाउँमा लिएर पनि जानुभएको हो, खेलाइरहनु भएको हो। त्यसपछि 72 पछि खेल्दाखेरि 75मा श्याम माली गुरुले खेलाउनु भएपछि एनआरटी क्लबमा आबद्ध भयो। नरेन्द्र मान श्रेष्ठ दाईहरू, सुरेन्द्र दाईहरूले राम्रो सपोर्ट गरे हो। अब बिचमा अब मेरो पनि केही कमी कमजोरीको कारणले त्यो भित्र सम्बन्ध त टुट्या होइन, अब फुटबलमा चाहिँ तलमाथि भयो, त्यसलाई केही फरक पर्दैन त्यो चाहिँ।
सम्बन्ध टुट्यो। अँ अँ
तर अब भन्नु नै पर्दाखेरि मलाई प्रोफेसनल फुटबल खेलाउन चाहिँ सुगन तन्डुकार दाई अनि श्याम माली गुरुको चाहिँ हात छ, ठुलो हात छ।
ठुलो हात छ है। के अरे तिमीले ठ्याक्क एनआरटीको कुराहरू जोडिरहेको छौ, फ्रेन्ड्स क्लबसँग त्यस्तो कति वर्ष बितायो फ्रेन्ड्स क्लबमा तिमीले?
एक सिजन
जम्मा एक सिजन हो। कस्तो रह्यो फ्रेन्ड्स क्लबको यात्रा त्यतिखेर? दोना थापाहरूसँगै थिएन है थ्री स्टारमा थियो।
डोना थापा त्यो बेला थिएन, डोना थापा त्यो बेला 3 स्टारमा थियो।
कस्तो रह्यो फ्रेन्ड्स क्लबको यात्रा चाहिँ?
राम्रो भयो एक्सपिरियन्स। बालगोपाल मर्जन सर हुनुहुन्थ्यो, उहाँबाट धेरै कुरा सिकियो।
अँ
जस उहाँबाट उहाँको चाहिँ ट्रेनिङबाट प्रेसर थाम्न बानी बस्यो। उहाँको ट्रेनिङ चाहिँ एकदम हाई इन्टेन्सको हुन्थ्यो क्या, अनि उहाँलाई सानो कुरा मिस्टेक भयो भने रिसाउने, उहाँलाई चित्त बुझ्दैन थियो क्या, अनि एकदमै रिसाउने।
अँ अँ
अनि त्यही भएर उहाँको कारण चाहिँ प्रेसर भने के नै रहेछ र भन्ने अन्त गर्दा चाहिँ त्यो फिल चाहिँ भयो मलाई।
जस्तो तिमीसँग सँगै खेलेको केटाहरू त फुटबल खेलेरै विदेश गइरहेछन् नि त, तिमीलाई चाहिँ किन लाग्यो म चाहिँ फुटबलबाट रेस्ट लिएर चाहिँ विदेश जान्छु भनेर किन लागेको?
मैले खासै त्यो रेस्ट लिएको होइन क्या, मैले चाहिँ क्लबलाई धोका दिन हुन्न भन्ने चाहिँ सोचेर क्लबमा आबद्ध नभई यता आफ्नो प्रोसेसमा लागेँ। लास्टमा यता मेरो भिजा पनि आएन, यता क्लबको ट्रेनिङ पनि सकिएर गेम सुरु हुन थाल्यो क्या। गेम सुरु भएपछि त जोसुकै होस् टिममा इन्भल्भ हुन गाह्रो हुन्छ नि त, त्यो चाहिँ भएको हो। अनि त्यो नखेलेपछि एक वर्ष नखेलेपछि म फ्रस्ट्रेट भएँ। फ्रस्ट्रेसन लेभल बढेपछि खेल्दिनँ भन्ने भएपछि खेल्दिनँ खेल्दिनँ भन्नाले अलिअलि मोटा जस्तो पनि भयो, ज्यान पनि अलिकति स्लो भयो, ट्रेनिङै गर्नुपर्ने भएर पछि फेरि कन्टिन्यू गर्न खोजेँ। अब मैले अब गेमै हुँदैन के कन्टिन्यू गर्ने, अहिले रेगुलर गरेको छु तर के को लागि भन्ने नै भएन, गोलै छैन के, फुटबलै छैन त त्यो आफ्नो अब हेल्थको लागि भने जस्तो भयो।
अहिले चाहिँ ट्रेनिङ गरिरहेको छु है आफ्नो फिजिकल फिटनेसको लागि अलिकति।
गोल्ड कप खेलेर तपाईँको हुनेवाला केही छैन हेर्नु होइन। तपाईँ यो जिल्लामा जानुहुन्छ खेल्न, फेरि त्यहाँ जानुहुन्छ, त्यहाँ जानुहुन्छ, देखिँदै देखिँदैन क्या, प्रोफेसनल गेम भएन नि त। हो प्रोफेसनल हो, तर गोल्ड कपले चाहिँ मन भुलाउने मात्रै बाटो भयो क्या प्लेयरको।
खेला छस् भन्दा खेला छु,
खेलिरहेको छु भने चाहिँ जस्तो ए डिभिजन लिग खेले जस्तो चाहिँ त्यो इम्प्याक्ट हुँदैन।
त्यो फिलिङ्स आउँदैन
प्रोफेसनल क्लबबाट खेलेर बिहान ट्रेनिङ गरेर रेस्ट गरेर अब भोलिको लागि तयारी गर्ने भने एउटा लिग हुन्छ नि, यति हामी जित्नुपर्छ, त्यो इम्प्याक्ट चाहिँ हुँदैन गोल्ड कपले।
है। तिमी अहिलेसम्म खेलेको सबभन्दा मेमोरेबल गोल्ड कप चाहिँ कुन हो?
मेमोरेबल गोल्ड कप मैले अहिलेसम्म खेलेको चाहिँ राजर्षि गोल्ड कप सरलाई, त्यो मैले त्यही हो अलि धेरै खेलेको, त्यो पनि सिमराको टिमबाट खेल्थेँ म।
हाम्रो सर्लाहीमा हुने सम्झना लायकको को को थियो टिममा त्यतिखेर?
त्यो बेलामा सम्झना लायकको भन्नाले त्यो चाहिँ सबभन्दा धेरै खेलेँ मैले, तर एकदमै मजा मेमोरेबल चाहिँ Simara gold cup.
Simara gold cup हो।
Simara gold cup त्यहाँ मैले आफैले टिम बनाएको थिएँ सिमराको टिमबाट, जसमा मैले आइस घलान, लाकेन लिम्बू, डोना थापा, डोना थापाको भाइ एलन थापा होइन, अनि त्यसपछि डफिन्स के अरे आरएसबाट आएको 3जना काले, इभन म राखेर मैले यस्तो बवाल टिम बनाएको थिएँ कि हामी सेमी फाइनल एनआरटीसँगै हारेको हो क्या।
अँ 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 ए हो।
सेमी फाइनल त्यो चाहिँ मैले यति कोसिस गरेँ सेमी फाइनलबाट माथि कट्नै सकेन, जहिले सेमी फाइनलमा हार्ने त्यो बेला चाहिँ।
ए ए ए गोल्ड कपको कल्चर नेपालमा राम्रो छ है। तिमीलाई गोल्ड कपहरू यस्तो भइरहँदाखेरि प्लेयरलाई राम्रै हुन्छ नि?
राम्रो हो, राम्रो हो।
लिग नभइरहँदाखेरि गोल्ड कप भयो भने एटलिस्ट केही
पैसा कमाएर चाहिँ राम्रो चाहिँ हो, तर बेटर चाहिँ होइन।
प्लेयरको लागि बेटर होइन। पैसा राम्रै आउँछ गोल्ड कप खेल्दाखेरि,
आउँछ, तर प्रेसर धेरै हुन्छ नि त। आज खेल, भोलि खेल, पर्सि खेल, खेला खेलै गर, कन्टिन्युस त हुन्छ।
कन्टिन्यू जस्तो हुन्छ।
8 घन्टाको ट्राभल गर, 5 घन्टा ट्राभल गर, 10 घन्टाको ट्राभल गर, खेल्न जाऊ टाढा टाढा, इम्प्याक्ट चाहिँ हुँदैन। तर म खेलिरहेको छु है बल, अब एउटा गेम हार्यो, नकआउट गेम हो, सक्यो नि त, दिमाग खराब हुन्छ नि त, ला गेम हार्यो।
त्यही त नि।
तर लिगमा त त्यस्तो हुँदैन नि त, एउटा गेम हारे पनि अर्को छ है, तयारी गर्नुपर्छ, हामी जित्नै पर्छ, भोलिबाट ट्रेनिङ फेरि त्यही अनुसार हुन्छ नि त। गोल्ड कपमा के हुन्छ, गेम नकआउट, गेम फिनिस, सक्यो, घर जाऊ,
ओके, के अरे त्यही त, त्यो लिग तिमीले ठ्याक्कै लिगको कुरा गर्यो। लिग अहिले नभइरहेको स्थितिमा एन्फाको अस्ति न्युज पनि पढ्यो कि पढेन, उपाध्यक्षहरूको स्यालेरी बढ्ने भन्ने कुराहरू आयो होइन।
स्यालेरी बढ्यो।
सो लिग नहुँदाखेरि तिमीलाई चाहिँ एन्फाप्रति गुनासो छ कि छैन ल भन?
त्यो त गुनासो त्यो त सबैलाई हुन्छ नि होइन र।
हामी नखेल्नेलाई पनि हुन्छ क्या त्यो कुरा चाहिँ।
त्यो त अब एउटा अब एन्फा भनेको के हो, एउटा संस्था हो नि त, उसको काम फुटबल गराउने होइन त, स्कुलको काम के विद्यार्थीलाई पढाउने होइन त। स्कुलको काम विद्यार्थीलाई नपढाइ सधैँभरि छुट्टी, आज पानी पऱ्यो छुट्टी, आज चट्याङ पऱ्यो छुट्टी, अब बाढी आयो आज उता खोला छेउमा खोला बढ्ला जस्तो त छुट्टी है भनेर पाउँछ त उसले, उसको काम त पढाउने हो नि त होइन।
पाउँदैन नि।
त्यस्तै फुटबल उसले गराउने होइन त, फुटबल पनि त एउटा स्कुल होइन त।
हो नि, एन्फा एउटा स्कुल हो।
मान्छेले अब कसरी सोध्छ, फुटबल पनि एउटा स्कुल हो क्या। अब एन्फाले फुटबलै गराउँदैन, स्यालेरी त उसले खान पाउँछ, जस्तै महासचिवको तलब समथिङ कति भयो, अध्यक्षको यति छ, त्यो पाउँछ खानालाई। त्यो किनभने उनीहरूको पोस्ट अनुसार उनीहरूको त्यो जुन छ नि त्यो उनीहरूको अनुसार त्यो फिफाबाट आउने पैसा उनीहरूले कमाउन पाउँछ, खान पाउँछ। तर उनीहरूले जसरी त्यस परिश्रम, जसरी उनीहरूले स्यालेरी लिए नि, त्यो स्यालेरी अनुसार उनीहरूले चाहिँ काम गर्न सक्न पर्यो।
दिनु सक्नु पऱ्यो।
त्यो त उनीहरूले फ्रीमा खाएर मस्त बसे जस्तो भइहाल्यो नि, त्यो त दायित्व पुरा नगरे।
दायित्व पुरा नगरे
स्यालेरी लिन त पाउँछ, म अफेन्सै गर्दिनँ पैसामा चाहिँ, उनीहरूले जति लिन्छ। महासचिवको अस्ति समथिङ कति $2000 होइन, त्यो पाउँछ, तर फुटबल चाहिँ गराउनु पर्छ।
2000।
तर फुटबल भन्दा नि उनीहरूलाई आफ्नो अब के भन्ने, अब यो मेरो भोट दिने मान्छे हो यसलाई समेट, यो मेरो भोट दिने मान्छे यसलाई समेट, नेपालको कल्चर राजनीतिमा पनि त्यही हो। यो मलाई यसलाई मैले अलिकति उ गरेँ भने मलाई हराउन सक्छ यसले, यसलाई समेट, यसलाई यता यो पोस्टमा हालिदिए, त्यसलाई त्यो पोस्टमा हालिदिए, यसलाई समेट। एन्फामा चाहिँ त्यही भइरहेछ अहिले।
तिमीले फुटबल धेरै बुझेको छौ क्या, किनभने तिमी चाहिँ एउटा लोकल प्लेयरबाट गाउँठाउँमा खेल्न जानेदेखि लिएर C division, B division, A डिभिजनसम्मको यात्रा थियो नि त होइन। सो तिमीले चाहिँ फुटबल धेरै बुझेको छौ क्या, त्यही भएर नै तिमीसँग गफ गर्न चाहिँ मलाई मजा पनि लागिरहेछ। अनि नेसनल टिमको कलअप भएन है तिमीलाई?
नेसनल टिमको क्लब भएन, कन्टिन्यू दिन पाइएन कि, मैले कन्टिन्यू रेगुलर खेल्न पनि पाइनँ। तर म त्यसमा आफूले आफूलाई गाली गर्छु, मैले मेहनत धेरै गरिनँ कि,
किन अल्छी हो?
अल्छी गरेँ मैले। म त्यसमा चाहिँ अरूलाई होइन, म आफूले आफूलाई गाली गर्छु, मैले आफूले आफूलाई पुसै गर्न सकिनँ क्या।
ट्रेनिङहरू धेरै गऱ्यो है, जस्तो अब केही समय रेस्ट पनि गरेको थियौ, मोटायो भनेर फेरि ट्रेनिङ गर्न थाल्यो होइन। त्यो एउटा बेला थियो तिमी चाहिँ म गेम खेल्नको लागि, म गेम जित्नको लागि ट्रेनिङ गर्छु भन्थ्यौ, तर अहिले तिम्रो यस्तो सिचुएसन आएछ कि म चाहिँ मोटाएँ, म चाहिँ अल्छी भएँ, म चाहिँ मेरो फिजिकलको लागि ट्रेनिङ गर्छु भन्दैछौ नि। सो डिफ्रेन्सेस के पाउँछौ ट्रेनिङ गर्दाखेरि क्या? एज अ ट्रेनिङ गरेको भाइहरूको लागि एउटा मोटिभेसन मिलोस् न, ट्रेनिङ चाहिँ राम्रोसँग गर्नुपर्छ है भन्ने टाइपको तिमीले चाहिँ एउटा केही सन्देश दिन चाहन्छौ? जस्तो गेम खेल्दाखेरिको ट्रेनिङ र अहिले आफ्नो फिजिकलको लागि ट्रेनिङमा के फरक पाउँछौ तिमीले ट्रेनिङ गर्दा भन त?
यस्तो हुन्छ, अब सायद मैले पनि हार्डवर्क गर्थेँ होला, तर अहिले गोलै छैन क्या, खोइ त गेम। जस्तै अब भोलि नै एन्फाले अनाउन्स गर्दोस् त ए डिभिजन लिग सुरु, अनि त्यसपछि ट्रेनिङ गर्ने त्यो एउटा जोसै छुट्टै हुन्छ नि त। त्यसपछि छाती फुल्छ, छाती नै फुट्ला जस्तो हुन्छ, सास फेर्न सक्दैन, फोक्सो फुल्छ, तर पनि ट्रेनिङ गर्नुपर्छ भन्ने भाइब्स आउँछ नि। तर एउटा अनाउन्स त हुनु पऱ्यो नि। अहिले चाहिँ मलाई के हुन्छ भने ट्रेनिङ गर्दा गर्दा थाक्यो भने ओहो छोड्दै एकछिन रेस्टै गर भन्ने भाइब्स आउँछ क्या।
के?
तर फेरि त्यो भाइहरूलाई त्यस्तो हुँदैन, किन उनीहरूको उमेर बाँकी हुन्छ, कहिले न कहिले त गेम हुन्छ नि त। हुन त हामी पनि पहिला सानोमा हुँदाखेरि 3 वर्ष 4 वर्ष त लिगै नभए हो नि त, होइन त। 69मा एकचोटि भयो, 67मा एकचोटि भयो, त्यसपछि त अनि एकैचोटि 75मा भयो नि त ठुलो लिग ए डिभिजन।
ग्याप भएको थियो।
त्यो बेला नि त हामी सानो थियो, त्यो बेला मतलब, तर त्यो बेला त्यो दाइहरूलाई नि त त्यस्तै हामीलाई अहिले फिल भएको जस्तो त भएको थियो होला नि, होइन र? अनि अहिले चाहिँ भाइब्सै आउँदैन क्या, हार्ड ट्रेनिङ गर्नुपर्छ अब आउँदैन, आउँदै आउँदैन।
आउँदैन है। नेपाली फुटबल फलो गरिरहेछौ?
नेपाली फुटबल फलो भन्नाले अब न्युज आइरहन्छ, अब मोबाइल खोल्यो भने त्यही आउने हो।
गेम हेर्न जाँदैनौ?
गेम हेर्न प्रायः जाँदिनँ।
अस्ति हेऱ्यो अन्डर 20को म्याच?
मैले अन्डर 20 नेपालको गेम नै भन्ने हो भने मैले उसँग हेरेन, मैले इन्डिया र बङ्गलादेशको म्याच सेमी फाइनल हेरेँ, फाइनल टिभीमै हेरेँ।
नेपालको म्याच फाइनल हेऱ्यौ?
तर टिभीमा गइनँ, किनभने सानो ठाउँ छ, प्याक हुन्छ भन्ने थाहा थियो, रस हुन्छ त्यहाँ भन्ने भएर नि म गइनँ।
टिभीमा हेऱ्यौ? जे होस् रङ्गशाला चाहिँ गएनौ? गएन है। कस्तो लागिरहेछ त्यो जुन तिमीले त्यो जुन बेलामा भनौँ बी डिभिजन खेल्दाखेरि त तिमी अलिक सानै थियौ होला?
बी डिभिजन खेल्दा चाहिँ म ठुलै भइसकेको थिएँ, सी खेल्दा चाहिँ म सानै नै थिएँ।
सानै। ल सुनौँ न, अब त्यो सी खेल्दाखेरि चाहिँ तिमी पनि लगभग अन्डर 20 अन्डर 23 त्यो एजमा थियौ?
होइन, 18 वर्ष थियो होला, अन्डर 20।
अन्डर 20 नै भनौँ न होइन, अन्डर 20 नै थियो। अब अहिलेको अन्डर 20 छ होइन। सो डिफ्रेन्सेस के पाउँछौ अहिले खेल्ने केटाहरूले, अन्डर 20ले खेल्ने गेम अनि हामीले त्यो तिमीले त्यो बेलामा खेल्ने अन्डर 20को गेमहरूमा डिफ्रेन्स के पाइरहेछौ अहिले?
होइन, अहिलेको केटाहरूमा पनि पोटेन्सियल छ, उनीहरूलाई गाइडेन्स अब के भन्ने अब मैले होइन, त्यो ऊ नै भएन क्या, के भन्छ अब त्यसलाई, तयारी नै भएन क्या।
छ है।
उनीहरूलाई पनि डर छ क्या, के गर्ने होला फ्युचरमा।
फ्युचरमा अहिले सोच्न थालिसक्यो होला तिमीहरूले?
त्यो त 100% सोध्छ। अहिले भिजा लागोस् त अन्डर 20को प्लेयर पनि जान्छ।
जान्छ है। तिमीहरूसँग खेलेको भाइहरू छन् अन्डर 20मा यो अस्ति खेलेको केटाहरूमा?
त्यो केटाहरूमा
रोहन खड्की एनआरटीको हो, अहिले अन्डर 20 खेल्दैछ नि त्यो भाइले होइन?
एनआरटी क्लबको त्यो भाइसँग पनि खेलेको छु म एनआरटी क्लबबाट एकचोटि।
खेलेको छ है। कस्तो छ केटाहरूको एटिट्युड, कस्तो छ?
एकदम राम्रो, सबैको राम्रो छ।
राम्रो छ नि?
फुटबल प्लेयरलाई नै चाहिँ उनीहरूले रेस्पेक्ट गर्छन्। जस्तै अब अलिक कम फुटबल बुझ्नेहरूले पनि कोही कोहीले त धेरै सुझाव सल्लाह दिन खोज्छ नि, त्यस्तोहरूसँग चाहिँ अलिकति रुट्छन् होला। इभन म पनि रुट्छु।
ए ए
जस्तै फुटबल बुझेकोले सिकायो भने सिक्न मन लाग्छ, जस्तै तपाईँलाई पनि आफ्नो क्षेत्रको मान्छेले गाइड गर्यो भने त सुन्न मन लाग्छ नि त।
मन लाग्छ
अब मैले तपाईँलाई आएर ल यस्तो यो भएन यो त गरौँ भने रिस उठ्छ नि, के जान्ने भयो, केही थाहा छैन होला, किन जान्ने भयो भने त्यो हुन्छ नि। फुटबलकै मान्छेले सिकायो भने सिक्न मन लाग्छ, बाहिरको मान्छेले अलिकति भन्यो नि।
कतिवटा कोचसँग काम गर्यौ तिमीले? भन्नुको मतलब कतिवटा कोचसँग खेल्यौ तिमीले?
मैले प्रोफेसनल गेम त 3-4 जनासँग खेलेँ, 4जना सरसँग, राजु काजी सरसँग, बालगोपाल सरसँग, अनि त्यसपछि यता आएर श्यामाली गुरुसँग।
प्रोफेसनलकै कुरा गरौँ अहिले। चारवटा कोच, चार। श्याम माली।
पहिलाको कोच चाहिँ हाम्रो पुलिसको हुनुहुन्थ्यो सी खेल्दाको, नाम चाहिँ बिर्सेँ।
ए सगुन दाइलाई पनि कोचको रूपमा हेर्छौ?
सुगन दाईलाई मैले त अब कोचको रूपमा भन्दा नि दाई, मेरो लागि चाहिँ मैले चाहिँ कोचको रूपमा हेर्दिनँ, मेरो लागि चाहिँ
तिम्रो लागि दाइ होइन, दाइको भूमिका चाहिँ के हुन्छ? म्यानेजर।
दाई कोच पनि हो, म्यानेजर पनि हो, तर दाईले कोचिङ चाहिँ धेरै गर्नुहुन्न, किनभने उहाँले म्यानेजमेन्टतिरको हो। दाईले आफै पनि कोचै राख्नुहुन्छ क्या, उहाँले आफू इन्भल्भ हुनुहुन्न।
श्याम माली सर अलिकति एजेड हुनुहुन्छ नि, अनि राजु काजी सर र बालगोपाल सर एउटै लेभलको?
होइन, राजु सर सिनियर हो।
अझै सिनियर हो। तिमीले के फरक पायो ठ्याक्क राजु काजी सरसँग, श्याम माली सरसँग अनि बालगोपाल महर्जन सरसँग गर्दाखेरि चाहिँ तिनजनाको कोचिङ स्टाइलमा, उहाँहरूको बिहेभियरमा, उहाँहरूको फुटबललाई बुझ्ने त्यो पर्सपेक्टिभमा के लाग्यो तिमीलाई? तिनजनामा के फरक पायो क्या?
बालगोपाल सर चाहिँ एकदम एग्रेसिभ, एकदमै। उहाँले ग्राउन्डमा चाहिँ ग्राउन्ड एटिट्युड चाहिँ एकदम राम्रो, जस्तै लाइनअपमा बस्नुहुन्छ नि, कोचिङ बक्समा बस्दा एकदम साइलेन्ट उहाँले हो भन्ने एबिलिटी छ।
बङ्गबन्धु कप जिताएको उहाँले होइन त? हो नि।
तर उहाँको मैले उहाँको नेचरको कुरा मात्रै गरेँ, एकदम साइलेन्ट, एकदम राम्रो, जेन्युन, साइलेन्टमा कसैले बिगाऱ्यो केही भयो, नो प्रब्लम, गेम सकिन्छ, हाफ टाइम हुन्छ, अनि चेन्जिङ रुममा काम सुरु हुन्छ उहाँको एग्रेसन।
अनि राजु सरको
राजु सरको पनि त्यही हो। राजु सरको ग्राउन्ड ट्रेनिङ एकदम फाइन, फ्यान्टास्टिक, अनि ग्राउन्डमा पनि उहाँ पनि त्यही हो, तर उहाँ चाहिँ अलि कराइरहनुहुन्छ, के गरे अहिले यो गरे। श्याम गुरु पनि एकदमै फाइन कोच।
ऱ्याङ्किङ दियो भने
भन्नुहोस् न।
तिनजनालाई ऱ्याङ्किङ गर्दाखेरि 1, 2, 3 मा को कोलाई राख्छौ मलाई भन न।
1 2 3 मा फेरि अब मैले यहाँ भन्दाखेरि अब दर्शकले मलाई गाली गर्ने होला होइन, तर मेरो एक्सपिरियन्सले चाहिँ,
होइन, तिम्रो एक्सपिरियन्सको आधारमा।
मेरो एक्सपिरियन्सको हिसाबले जुन त्यो हुन्छ नि अब ग्राउन्डमा त्यो जुन हुन्छ नि लाइभमा उहाँ जुन फुटबल बवाल बुझ्ने साइलेन्टमा पनि बुझेर सबै ट्याक्टिक्सहरू निकाल्न सक्ने चाहिँ श्याम माली गुरु।
उहाँ है भनेपछि ए
तर उहाँसँग लाइसेन्स छैन। उहाँको चाहिँ कस्तो नि एक्सिडेन्ट भएर उहाँको चाहिँ खुट्टा भाँचिएको हो नि त, अनि उहाँले राम्रो ट्रिटमेन्ट गर्न नपाएको कारणले उहाँले चाहिँ कोचिङ गर्न नसक्नु भएको कारण, किनभने फिटनेस चाहिन्छ नि त, उहाँले कोचिङ गर्न नसक्नु भएको भएर।
अहिले कहाँको कोच हुनुहुन्छ उहाँ?
उहाँ अहिले एनआरटी क्लबकै पदाधिकारी हो, तर उहाँसँग लाइसेन्स नभएको कारणले पछि पर्नुभयो।
ए भन्नाले तिमीले श्याम माली सरलाई वानमा राख्छौ, 2 3?
वानमा राख्छु, लाइसेन्स छैन तैपनि मैले उहाँलाई वानमा राख्छु।
2 3मा
मान्छेले फेरि उहाँसँग धेरै एक्सपिरियन्स गरेको छैन, जसले गरेको छ उहाँले उहाँको क्वालिटी थाहा पाउँछ।
2 3मा चाहिँ कसलाई राखेको तिमीले?
2-3मा त अब यस्तो सिनियरको हिसाबले राज सरलाई नै राख्नु पर्ला,
राज सर, अनि त्यसपछि बालगोपाल सरलाई है।
बालगोपाल सर। किनभने अब फेरि अब मैले बालगोपाल सरलाई लास्टमा राख्दा उहाँले फेरि धेरै कुरा अचिभ गरिसक्नु भएको छ। अब मलाई भन्ला नि यत्रो अचिभ गरिसकेका मान्छेलाई तैँले लास्टमा राखिस् भन्ला, तर तपाईँले त मेरो आफ्नो पर्सनल एक्सपिरियन्स सोध्नु भयो नि त, त्यो भएर मैले भने।
तिम्रो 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 लागि सोधेको मैले। फुटबलमा पोजिसन डिफेन्स होइन?
डिफेन्स
डिफेन्स खेल्छौ नि, कुन डिफेन्स खेल्छौ? लास्ट डिफेन्स हो?
मैले करियर सुरु गरेको चाहिँ सेन्टर ब्याकबाटै हो, तर मलाई खेल्न मन लाग्छ चाहिँ राइट ब्याक।
राइट ब्याक खेल्छौ है। त्यो पहिला जमानामा खेल्ने राइट ब्याक र अहिलेको इन्भर्टेड रोलको राइट ब्याकको बारेमा त धेरै फरक भइसकेको छ नि त। राइट ब्याकहरूले खेल्नेमा के छ हाम्रो नेपालमा नि त्यो त्यही टाइपले चलिरहेछ, युरोपियनसँगै चलिरहेछ नि है, चलिरहेछ है।
कल्चर चेन्ज भइसक्यो, चलिरहेछ, 4-3-3 चलिरहेछ।
त्यो जुन राइट ब्याकहरू भित्र छिर्ने मिडफिल्डलाई
ओभरल्यापिङ जाने, मोस्ट ओभरल्यापिङ जाने, पावर गेम खेल्नु पर्ने, इन्भल्भमेन्ट धेरै हुन्छ अहिले राइट लेभलको। नेपालमा छ त्यो कन्टेस्ट अहिले छ।
छ है। के अरे डिफेन्स खेल्दाखेरि सबभन्दा टफ अपोनेन्ट, सबभन्दा टफ स्ट्राइकर चाहिँ तिमीलाई को लाग्यो आफ्नो बिसिएको करियरमा?
बी र सीमा त नभनौँ न, बी र सीमा नभनौँ, एमा चाहिँ मेसुके,
नभनौँ, एकै कुरा गरौँ। हाम्रो विदेशी फरेन प्लेयर
फरेनर मेसुके
उहाँलाई डिफेन्स गर्न गाह्रो थियो।
भयङ्करै, जेरो एङ्गलबाट पनि गोल हानिदिने प्लेयर फरेनरमा नेपालीमा उही मात्रै होला, मेसुके ओलोमोलो थाहा छ नि, काठमाडौँ रेन्जर्सबाट खेलेको, सङ्कटाबाट खेले, एनआरटीबाट पनि खेले, एनआरटीबाट पनि खेले,
सुनेको छु मैले काठमाडौँ रेन्जर्सबाट, एनआरटीबाट पनि खेलेको थियो कि, याद छ मलाई। ए उसलाई चाहिँ उसँग खेल्दाखेरि चाहिँ उसको अपोनेन्ट हुँदाखेरि चाहिँ गाह्रो थियो तिमीलाई?
टप लेभलको प्लेयर हो, टप अन्डर।
नेपाली स्ट्राइकर तिमीलाई सबभन्दा टफ लागेको चाहिँ?
नेपालीमा त को भन्ने अब, खोइ अब स्किलको हिसाबले कुरा गर्ने हो भने चाहिँ विमल, अन्जन। अब पावरको हिसाबले अब भन्ने हो भने त अब कोही छैन नि, पहिला जस्तो सन्तोष साउखला, जुमानु राईहरू जस्तो दाहरू त कोही पनि छैन नि।
छैन है।
फिजिकल्ली खेल्ने हो भने त मलाई त खोइ कोही पनि छैन फिजिकल्ली चाहिँ, तर अब एउटा टेक्निकल हिसाबमा गऱ्यो भने चाहिँ अन्जन विष्टहरू, विमलहरू, सुनिल बल थियो, अब सुनिल बलले गइसक्यो थियो भन्नु पऱ्यो अब होइन।
टेक्निकल मुभहरूमा चाहिँ अन्जन विष्ट, विमल घरती मगर।
अब अहिले त गेमै छैन, कसलाई कम्पेयर गर्ने।
ठिक छ, फुटबलको लगभग हामीले फुटबलको बारेमा सबै कुराहरू गऱ्यौँ, नेपाली फुटबलको बारेमा, किनभने तिमी नेपाली फुटबलमा धेरै पहिलादेखि एउटा भिजेर आएको मान्छे हो। नेपाली फुटबलको हरेक पार्ट तिमीलाई थाहा छ होइन, के हो कसो हो। युरोपियन फुटबल फलो गर्छौ कि छैनौ? गेमहरू हेर्ने, क्लबलाई सपोर्ट गर्ने, कुन चाहिँ क्लबलाई सपोर्ट गर्छ तिमीले?
प्राय मैले गर्न चाहिँ जेन्युन भन्नुपर्दा म्यान्चेस्टर युनाइटेड थियो, तर मैले गर्न छोडिदिएँ।
अहिले कुनै क्लबको पनि फ्यान होइनौ?
अहिले म लेस्टर सिटीलाई सपोर्ट गर्छु, 2 वर्ष भयो, त्यत्तिकै मनपर्छ, भाडी खेले भएर होला मनपर्छ।
लेस्टर सिटीलाई हेर्छु। किन किन? ए ए ए कुनै एउटा प्लेयरको छाप त हुन्छ नि त, सो भाडी मनपर्छ है।
भाडी मनपर्छ, भाडी मनपर्छ।
लेस्टर त योभन्दा अगाडि त प्रमोट नै भएको थिएन, योपालि प्रमोटमा भयो,
झऱ्यो, प्रमोट भइहाल्यो, लगातार भयो नि त,
भइहाल्यो नि होइन। सपोर्ट गरेर चाहिँ लेस्टरलाई उसो भए किन म्यान्चेस्टरलाई छोड्नु कारण के हो
गरिहाल्छ। अनि ऊ दिक्कै लगायो, हरेसै खुवायो, छैन नि त।
है?
अब ब्रुनो फर्नान्डेसलाई स्ट्राइकर खेलाएर हुन्छ, अनि त्यो दिक्क लाग्दैन मान्छेलाई, इरिटेट लाग्दैन त,
त्यही त नि, प्रेसर, थोरै प्रेसरकै कुरामा गरौँ न होइन। अब युरोपियन फुटबलमा त अब त्यही हो, हामीले हेर्छौँ फुटबल टिममा हेर्ने हो। तिमी खेल्दाखेरि चाहिँ जस्तो डिफेन्स खेलेको भन्दा डिफेन्सलाई त प्रेसर अलिकति बढी छ नि त, स्ट्राइकरले नि पेलिरहेको हुन्छ, मिडफिल्डले नि पेलिरहेको हुन्छ, अर्को अपोनेन्टको डिफेन्सले पनि बल फालिरहेको हुन्छ, लङ बलहरू।
मजाले लिनु।
सो त्यो प्रेसर ह्यान्डलिङको केसमा चाहिँ तिमीले चाहिँ प्रेसरहरू ह्यान्डल कसरी गर्छौ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, गेम खेल्नुभन्दा अगाडिको प्रिपेरेसन कस्तो हुन्छ नेपाली फुटबलमा?
यस्तो हुन्छ अब गेम सिचुएसनमा चाहिँ कस्तो हुन्छ भने सबैभन्दा अब्जस कहिले पनि वा वा भन्न नपाइने पोजिसन डिफेन्स र किप्पर।
डिफेन्स।
स्ट्राइकरले 100वटा बिगाएर एउटा गोल हानिदियो, गेम जित्यो भने वा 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 वा। डिफेन्सले 100वटा बचाऊ, एउटा सुट्ट मिस्टेक भएर गोल खायो भने छ्या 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 छ्या। किपर पनि त्यही हो नि त, सेम होइन त।
हो।
एकदमै गाह्रो पोजिसन डिफेन्स अनि किपर। अनि यस्तो हुन्छ, अब प्रेसर भन्नाले अब टिम, आफ्नो टिम कस्तो छ भन्ने हुन्छ क्या, आफ्नो टिममा पनि मिडफिल्ड कस्तो छ भन्ने हुन्छ। प्रेसर डिफेन्सलाई मात्रै हुँदैन क्या, स्ट्राइकरबाट नै प्रेसर सुरु हुन्छ क्या। स्ट्राइकर स्ट्रङ छ भने डिफेन्सलाई सजिलो त्यत्तिकै भइहाल्छ। त्यसरी टिमै बलियो चाहिन्छ क्या। स्ट्राइकर राम्रो भने अफेन्सिभ अपोनेन्टको डिफेन्स, अपोनेन्टको टिम चढ्न पाउँदैन, उनीहरूले प्रेसर लिन्छ, त्यसपछि हामीलाई सजिलो हुन्छ। मिडफिल्ड राम्रो भयो भने अपोनेन्टले प्रेसर दिन सक्दैन, हामीलाई सजिलो हुन्छ। त्यसरी टिमै स्ट्रङ चाहिन्छ क्या। अनि यस्तो हुन्छ खेल्दाखेरि चाहिँ म चाहिँ कस्तो हुन्छ भने पहिला चाहिँ अलिकति ओहो बिग्रियो भने बर्बाद हुन्छ, अब यसले मलाई मार्छ, यसले मलाई गाली गर्छ भन्ने पहिल्यै सोच आउँथ्यो क्या पहिला।
डरै डर हुन्थ्यो होइन?
अब अहिले त मलाई दिक्कै लाग्छ, ए बिग्रियो भने बिग्रियोस्, जेसुकै होस् भन्ने आफ्नै गेम खेल्ने भइसक्यो क्या मेरो अहिले चाहिँ।
जे होस् आफूमा जति छ त्यति चाहिँ 100% चाहिँ दिने, बिग्रिन्छ अथवा केही मिस्टेक होला भनेर डरले नखेल्ने।
दिने त्यो त म सोच्दै सोच्दिनँ, बिग्रियो निकालिदिन्छ त्यति हो। अब बिग्रियो भने निक्लिने पर्छ। अब मलाई पहिला फ्रेन्च क्लबबाट खेल्दा पनि त्यही भएको, खेल्यो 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 एक दुईवटा फ्यास्स मिस्टेक हुन्थ्यो, बालगोपाल सरले निकालिदिनु हुन्थ्यो, ओके निकालिदियो निकाल, अब के गर्ने भने बाहिर गयो बस्यो।
त्यो बाहिर बस्नुको पीडा छुट्टै छ नि फेरि होइन
भयङ्करै छ नि, अझ हाफ टाइम अगाडि नै निक्लिनु पऱ्यो भने त लाज यति लाग्छ कि
है? अझ झन् त्यतिखेर आफ्नो फ्यामिली साथीभाइ गेम हेर्न आउनुपर्छ,
हेर्नु अप्ठ्यारो हुन्छ, रातै हुन्छ,
भोलिपल्ट निन्द्रा लाग्दैन है?
रातभरि भोलिपल्टदेखि नै त्यही रात लाग्दैन किन निकाल्यो भन्ने
सरी, रातभरि निन्द्रा लाग्दैन। अनि फर्स्ट म्याचमा जस्तो भनौँ, एउटा फर्स्ट म्याच खेलिरहँदाखेरि पहिलो फर्स्ट हाफमै तिमीलाई निकालिदिएको छ भने नेक्स्ट म्याचको लागि तिमी फेरि सेटमा पर्ने चान्स कतिको हुन्छ?
हुन्छ। ट्रेनिङमा अब फेरि एबिलिटी देखाउनु पऱ्यो, ट्रेनिङमा फेरि सुरु गर्ने, ए खेल्ने रहेछ त किन नखेलाइयो भन्ने हुन्छ, फेरि ट्रेनिङमा खेल्ने, फेरि टिममा पर्ने, त्यसमा कुनै पनि टेन्सन हुँदैन।
ट्रेनिङमा देखाउनु पऱ्यो। हुँदैन।
लिग भने त्यही, मैले त्यही त लिग चाहिँ खेल्नुपर्छ भन्ने कारण त्यही त हो नि। लिगमा त आफूले फेरि करेज गर्न पाइरहन्छ नि त।
के अरे डिफेन्स खेलिरहँदाखेरि अब कोही अब आउने भाइहरू चाहिँ अब म चाहिँ डिफेन्स खेल्छु भनेर तिम्रो नजिक आयो भने डिफेन्स खेल्दाखेरि चाहिँ यो यो गर्नुपर्छ भनेर तिमीले लिस्ट आउट गर्नुपर्ने ठ्याक्क एक्ज्याक्ट पोइन्टहरू के के हुनसक्छ सकल ल भन त।
डिफेन्स खेल्नको लागि
जस्तो कोही भाइ आएर सकल दाइ म चाहिँ डिफेन्स खेल्छु भनेर आएर होइन, ल भाइ तैँले चाहिँ यो यो कुराहरू गरिस् भने चाहिँ तँ चाहिँ राम्रो डिफेन्स बन्छस् भनेर भन्यो भने तिमीले त्यो लिस्ट आउट गर्दाखेरि कुन कुन कुराहरू चाहिँ डिफेन्स खेल्नको लागि राख्छौ तिमीले?
फर्स्टमा त कामनेसै हुनु पऱ्यो, cool and काम डिफेन्स भनेको मनमा 1% पनि डर हुनु हुँदैन।
Cool and काम हुनु पऱ्यो। ओके।
त्यसपछि अब ग्रासरुटबाट आएको प्लेयर हुन्छ नि, कोही मेन हुन्छ, आफ्नो फुटवर्क भयो चाहिहाल्यो होइन, आफ्नो अब फुटवर्क नभइकन त फुटबल नखेले पनि भयो होइन।
नखेले नि भयो।
अब फुटबल बल रोक्दाखेरि 3-4 चोटि रोक्न पऱ्यो भने त सक्यो, त्यो बल नखेले पनि भयो। कुल एन्ड काम हुनु पऱ्यो सबैभन्दा राम्रो। त्यसपछि एयर बल राम्रो हुनु पऱ्यो, पुग्यो डिफेन्सलाई, केही पनि गर्नु पर्दैन।
त्यो टिममा हुने त्यो कम्बिनेसन कोअर्डिनेसनहरू।
त्यो त ट्रेनिङ पछिको कुरा हो नि त, त्यो त कोचले गराउने कुरा हो नि त। ट्रेनिङमा आफूसँग चाहिने एबिलिटी भने, आफूसँग चाहिने एबिलिटी भनेको त एउटा एयर बल राम्रो हुनु पऱ्यो डिफेन्सलाई होइन, सेन्टर ब्याकको लागि एयर बल राम्रो हुनु पऱ्यो, अनि एउटा कुल एन्ड काम, हर्ट बढाउन नहुने, आत्तिन नआत्तिने, जोसुकै होस् लिएर दिन सक्ने चाहियो।
ए ए आत्तिनु भएन।
केही गर्नु न उसले उडेर ट्याकल हान्नुपर्छ न ऊ हुनुपर्छ होइन, एउटा फिटनेस चाहियो। फिटनेस त फुटबलमा जसलाई पनि चाहिन्छ, त्यो भनिरहने कुरा भएन। त्यति भए पुग्छ, अरू केही गर्नु पर्दैन।
ए तिमी अब ठ्याक्कै फुटबलभन्दा अलिकति बाहिर निस्क्यौँ, फुटबलभन्दा पछाडिको जुन आफ्नो पर्सनल लाइफ चाहिँ तिम्रो कस्तो छ भन्नाले डे टु डे वर्कहरू अथवा पढाइहरूको कुरा अथवा बाहिरै जाने कुराहरू भनौँ अथवा नेपालमै केही गर्ने भन्ने कुराहरू चाहिँ के छ तिम्रो सकल?
नेपालमा त केही पनि छैन गर्ने भन्ने कुरा, बाहिरै जाने हो,
बाहिर जाने सोच हो? अहिले तिम्रो डे टु डे लाइफ कसरी चलिरहेको छ? बिहान उठ्यो?
केही छैन। बिहान उठ्यो, ब्रेकफास्ट खायो, ट्रेनिङ गयो। अब सुगन्ध दाइले फरेनर टिम ल्याउनु भएको छ, उनीहरूसँग ट्रेनिङ गऱ्यो होइन, पसिना बगायो, घर आयो, नुहायो, भात खायो, यताउति डुल्यो, सक्यो। केही पनि छैन, मेरो प्रोग्रामै छैन।
त्यो कुनै जस्तो अहिले चाहिँ कस्तो छ भने केटाहरूको ठ्याक्कै प्रायः सबैजनाको चाहिँ एकाडेमी स्कुल हेर्ने अथवा कुनै एउटा फुटसल एकाडेमी गर्ने, तिमीले केही पनि जोइन नगर्नुको कारण के हो?
एकाडेमी स्कुल हेर्ने हजुर होइन, मलाई एकजना दाई हुनुहुन्छ, उहाँले मलाई धेरैचोटि भनिसक्नुभयो, गर आऊ गर आऊ, प्रज्वल प्रताप छेत्री भन्ने चिन्नुहुन्छ, प्रज्वल दाई, उहाँ चाहिँ फेरि अब माया गर्नुहुन्छ मलाई, नजिकको दाई हो।
म नाम सुनेको छु, प्रज्वल दाइ चिन्छु म।
उहाँले गर आऊ किन त्यत्तिकै बस्छौ भनेर धेरैचोटि भनिसक्नुभयो। तर कस्तो भने अब त्यहाँ गर्न जाउँ, यता बल खेल्नु पर्ला, फेरि त्यहाँ काम गर्न थालेपछि त छोड्न मिलेन, कहिले बाहिर जानु पर्ला खेल्न, बाहिर आउट अफ भ्याली जानु पर्ला। अनि कस्तो भने मलाई कस्तो भने पहिलेदेखि चाहिँ त्यो बच्चाहरूलाई गाइड गर्नुपर्ने, त्यो गर्नुपर्ने, त्यो क्याउ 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 सक्दै नसक्ने जस्तो आफैलाई भाइब्स हुने क्या।
ए
अब अति अप्ठ्यारो पऱ्यो भने त गर्नु पनि पर्ने कुरा हो, तर मेरो टार्गेट चाहिँ अब खेल्दा खेल्दै बाहिर जाउँ भन्ने भएर मैले त्यो गरेको छुइनँ।
तिमीलाई कस्तो लागिरहेछ अहिले ठ्याक्कै भन होइन, केटाहरूले जस्तो अहिले प्रायः सबैजनाले एकाडेमी हेर्ने, स्कुल हेर्ने गरिरहेछ नि, के लाग्छ तिमीलाई? पोजिटिभ छौ कि यसप्रति नेगेटिभ छौ तिमी भन त?
म किन नेगेटिभ हुनु? यो त उनीहरूले आफ्नो ट्यालेन्ट हो नि त, उनीहरूले आफ्नो ट्यालेन्ट बेचिरहेछ। त्यत्तिकै सिक्नु र कसैले गाइड गरेर सिकाउनुमा फरक हुन्छ नि त, त्यसले धेरै इम्प्याक्ट पार्छ, धेरै राम्रो हुन्छ।
राम्रो गरेर चाहिँ त्योबाट नेसनल टिमको केटाहरू पनि आउला, आउँछ नि?
त्यो आउन सक्छ। तर फुटबल भनेको चाहिँ यस्तो चिज हो कि तपाईँको लोकल तरिकाले हुर्केरै बन्छ क्या प्लेयर चाहिँ, जसले जेसुकै भनोस्, मैले भन्नु खोजेको बुझ्नुभयो नि, लोकल तरिकाले हुर्किन्छ नि जो, त्यसले नै फुटबल चाहिँ खत्रै खेल्छ क्या पछि।
त्यो तिमीले ठ्याक्कै भन्न खोजेको आफै मन लगाएर खेल्ने र ल जा ट्रेनिङ गर्न जा भनेर त्यो भन्ने।
ट्रेनिङ गर, खेल, सफ्ट मान्छे जो छ त्यसले फुटबल नखेले नि हुन्छ। कोही कोही हुन्छ नि त अब अलिक पैसावाला, तर कसै शब्द अलि राम्रो सुन्दैन होइन, कोही कोहीको प्यारेन्ट्स हुन्छ नि त खेलाउन खोज्ने, तर बच्चाहरू हेर्दा चाहिँ सफ्ट पुल पलाएर राखे, ओहो मेरो छोरालाई दाग लाग्यो भन्नेवाला फुच्चेहरूलाई पनि खेलाइरहेको हुन्छ नि, लड्नु पऱ्यो, घाउ हुनु पऱ्यो, त्यस्तो मान्छे मात्रै खेलाडी बन्छ, नत्र त बन्दैन।
दाग लाग्नु पऱ्यो, लड्नु पऱ्यो, घाउ हुनु पऱ्यो होइन है,
भन्दा नराम्रो सुनिन्छ तर रियल फ्याक्ट त्यही हो।
गाह्रो छ है। त्यही नै हो नि। त्यही त अब अहिले चाहिँ कस्तो छ भने ठ्याक्क नेपालको ट्रेन्डमा चाहिँ मोबाइल हेऱ्यो, घरमा बस्यो, ल जा नि त खेल्न जा भन्ने टाइपले पठाउनेवालाहरू छ नि, त्योबाट चाहिँ हामीले आश नगरौँ।
जबरजस्ती
जो चाहिँ केटाहरू चाहिँ ल म फुटबल खेल्छु भनेर आफै आएर ट्रेनिङमा आउने अथवा केही कुराहरू सिक्ने केटाहरू छ नि, त्यो भाइहरू चाहिँ भने होइन त उसो भए।
ट्रेनिङ गर्ने बन्छ, अलि टफ टाइपको हुनु पऱ्यो क्या केटाहरू पनि। तर म पनि धेरै अब त्यो एकाडेमीहरूमा घुम्दै जान्छु, हेर्दै जान्छु, चिनेको दाजुभाइ छ नि त, त्यहाँ बसेर हेर्छु क्या। अनि अब पढाइ लेखाइ राम्रो भएको, अब बच्चैदेखिको अलिकति स्मार्ट प्यारेन्ट्सको बच्चाहरू हुने, तर यसो हेर्दाखेरि
के नभए के नभए जस्तो है।
सफ्ट टाइपको क्या, खेलिरहेको जस्तो पनि छ, ठोक्यो नि लड्ने टाइपको, अलि ऊ नभए गट्स नभए जस्तो देखिने क्या। हुन त अब ठुलो हुँदै गएपछि होलान् होलान् होइन, तर त्यो माहौल हेर्दाखेरि चाहिँ उनीहरूले पछिसम्म फुटबल खेल्छ जस्तो चाहिँ लाग्दैन जस्तो भाइब्स आउने क्या।
पछि बिस्तारै बन्दै जाला होइन।
पछि उनीहरू पढ्नकै सिलसिलामा कतै बाहिर जान्छ, यिनीहरू पढ्ने नै पढाइतिरै जान्छ जस्तो क्या।
अब त्यो
यिनीहरू अहिले फिजिकल्ली हाइट बढाउनलाई, फिजिकल्ली स्ट्रङ हुनलाई खेलाइरह जस्तो भाइब्स आउने क्या।
ठिक छ ल, फुटबल को journey, football, Nepali football, European football पनि थोरै भएको कुरा होइन। तिम्रो ठ्याक्कै मैले एउटा अर्को कुरा जोड्न चाहेँ, तिम्रो लाइफको अर्को पार्ट भनेको चाहिँ एक्टिङ पनि थोरै थोरै गर्छौ नि होइन,
एक्टिङ होइन त्यो, अब के भन्ने त्यो, अब त्यो अब लकडाउनमा एउटा पार्ट रमाइलोको लागि खोलेको कुरा हो त्यो, टाइम पास
के भन्छ त्यसलाई भन त? टाइम पास जे भयो नि एटलिस्ट एउटा केही आइडिया त भयो, नलेज भयो नि त।
गरे आइडिया। त्यहाँ हामीले तपाईँको खेलाडीहरू विदेश जान्छन्, अब यहाँ खेलेर केही काम छैन, तिमीहरू यहाँ नबस भनेर एउटा सिन थियो नि, याद छ?
याद छ मलाई।
अहिले काम लाग्यो कि लागेन त्यो सिन? त्यो क्रिएट भयो कि भएन त्यो सिन?
हो नि।
भयो नि होइन, सबै गयो नि। प्लानिङ त राम्रै रहेछ नि हाम्रो।
तिमीहरू को को थियो अरे त्यो एपिसोड त्यो खेल्दाखेरि?
त्यो बेलामा म थियो, सुगन दाई, राजु एगी एपिएफको किपर थाहा छ, त्यो दाई थियो, डिकेश खड्की दाई, अनि सुगन दाईकै छोराहरू हुनुहुन्थ्यो।
मजा आउँथ्यो एक्टिङ गर्न सजिलो कि गेम खेल्न सजिलो?
गेम खेल्न सजिलो, एक्टिङ गाह्रो छ नि, एक्टिङ गाह्रो छ, एक्टिङको लागि त धेरै गाह्रो छ नि, कहाँ सक्छ, धेरै गाह्रो छ।
फुटबल खेल्न सजिलो है। तिमीहरूले त्यो ठ्याक्क त्यो सुरु गरेको कारण चाहिँ लकडाउन छ, अब यसो के टाइम पास पनि हुन्छ, त्यति हो।
टाइम पास गरौँ भने जनरा एउटा थियो, त्यो जनराबाट जाँदा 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 जनरा घुमेर फुटबलतिर गएर कता गयो गयो। त्यो film wrong destination,
फिल्म पनि बनाए है, एउटा फिल्म पनि आयो नि है, हाम्रो त्यो हाइट भन्ने दाइसँग होइन।
हरर मुभी, हैट दाई अनि धीरेन साके सरलाई लास्टमा एउटा सानो क्लिप के भन्छ त्यसलाई मलाई भन्न आएन, गेस्ट एपियरेन्समा ल्याएको थियो।
गेस्ट एपिरेन्सको रूपमा लिएर आएको के अरे होइन। मैले पुरै फिल्म चाहिँ हेरिनँ, थोरै थोरै हेरेको थिएँ।
डिरेक्टर हाम्रो सम्राट बस्नेत दाई, जसले लाखे मुभी बनाउनु भयो नि, उहाँ हुनुहुन्थ्यो।
मैले त्यो त पुरै चाहिँ हेरिनँ, तिम्रो थोरै थोरै हेरेको थिएँ। जे होस् सुगन दाइले चाहिँ तिमीहरूलाई फुटबल खेल्दा खेल्दै एक्टर पनि बनाउनु भयो नि त, कलाकार नै बनाउनु भयो।
त्यही भन्नु पऱ्यो अब एक्टर बनाउनु भयो।
ल ठिक छ, ल बवाल। जे होस् तिमीहरूको जर्नी राम्रो छ, अब फुटबल खेल्यौ, अहिले विदेश जाने प्रक्रियामा छौ होइन, किनभने यहाँ खेलेर केही ठ्याक्कै होला जस्तो पनि सोच्न पनि सकिन्न। अनि आफूसँगै खेल्ने केटाहरू फेरि बाहिर गएर त्यो पैसा पठाउँदाखेरि पनि आफूलाई जाउँ जाउँ जस्तो लाग्छ हो सकल।
यस्तो हो, अब पैसा उनीहरूले कता पठाउँछन् के पठाउँछन् मलाई थाहै हुँदैन।
अलिकति उनीहरूको स्ट्याटस लेभल अप त भएको देख्छौ नि।
अब मैले अरूलाई कसैलाई नि त्यो मलाई फेरि यस्तो हुन्छ कि अरूले कति कमाए के कमाए मलाई त्यो कहिले मतलबै हुँदैन। र म कोही केटाहरू आफ्नै गयो भने नि म ए के गरेर कति कमाइस् के गरिस् कहिले पनि सोध्दिनँ।
आशिषसँग कुरा हुन्छ?
आशिषसँग कुरा हुन्छ तर म कहिले पनि पर्सनल लाइफमा कहिले पनि उसको
कमाइको बारेमा कुरा हुँदैन।
कहिले पनि
आशिष अब तिमी ठ्याक्क कुरा हुने सिलसिलामा मैले ठ्याक्क जोड्न चाहेँ नि, धेरै राम्रो धेरै पोटेन्सियल भएको मान्छे थियो, हाइएस्ट स्कोरर टप स्कोरर पनि भएको थियो है।
हो
अनि त्यस्तो मान्छे नेपालमा खेल्न छोडेर बाहिर गयो, ऊ चाहिँ खासमा नेपालमा बसिरहनु पर्ने प्लेयर थियो कि जस्तो लाग्छ मलाई चाहिँ।
बस्नु हुँदैन, जानुपर्छ।
जानै पर्ने
त यस्तो देशलाई त गाली नगरौँ, यस्तो सिस्टममा बस्यो भने बर्बाद हुन्छ। ऊ हाई स्कोरर हो कि ल भन्नु त, हाई स्कोरर संसारमा कुन चाहिँ एउटा कहाँ छ यो देश जसलाई हाई स्कोररलाई सम्मान हुँदैन? हुँदैन त। हाई स्कोररको एउटा केही न केही ट्रफी त हुन्छ नि, हुँदैन? गोल्डन बुट हुन्छ होइन सायद, हो है, हाई स्कोररको गोल्डन बुट हुन्छ होइन त, संसारको जुनैसुकै कुनामा गयो होइन।
हो नि, हो,
उसलाई अब के भन्छ ताता थैया गराइदियो होइन त, खाली हात, ए तैँले गोल हान्यो तर त हामीलाई ट्रफी छैन है, तेरोलाई तिमी मिल्दैन भने जस्तो गऱ्यो नि त, हेला गरे जस्तो भयो नि त।
खाली हात। ए हो नि।
त्यो त हेलै हो नि होइन। त्यही ठाउँमा अञ्जन विष्टले हाई स्कोर गरे भए दिन्थ्यो दिँदैन थियो होला। एउटा नाम त नतोकौँ, विमल घरती मगरले हाने भए, इभन अब कोही एउटा नेसनल प्लेयर, ऊ पनि नेसनल प्लेयरै थियो त्यो बेला होइन र कि थिएन?
त्यतिखेर थिएन के अरे, त्यो हाई स्कोर भइसकेपछि ऊ आँखामा पऱ्यो।
थिएन, त्यो पछि ल ठिकै छ। त्यही ठाउँमा नेसनल प्लेयरले हाई स्कोर गरे भए के हुन्थ्यो त? सायद
राम्रो कुनै ट्रफी दिएर राम्रो पैसा पनि दिन्थ्यो होला, हाइलाइटमा आउँथ्यो।
हाइलाइट हुन्थ्यो, केही न केही हुन्थ्यो होइन। नाम त अब मैले पर्सनल उनीहरूलाई उ गर्न खोजेँ होइन कि एउटा उदाहरण मात्रै दिएँ उनीहरूको नामबाट। सबैले ट्रफीहरू जुन त्यो फाइनलको दिनमा मच्छिन्द्र र पोइन्टको लागि आर्मी, मच्छिन्द्र र आर्मीको लास्ट गेम भाइटल म्याच भयो नि त, आर्मीले जित्यो आर्मी च्याम्पियन, मच्छिन्द्रले ड्र या समथिङ के गर्यो भने मच्छिन्द्र च्याम्पियन होइन त।
हो,
त्यो बेलामा हामी आशिष हामी माथि बसेर हेरिरहेको थियौँ। गेम सक्यो, सबै कुरा अनाउन्स भयो, आशिषको केही पनि थिएन, ऊ मैसँग थियो, अलिकति आँखा रातो भयो उसको, चित्त दुख्यो नि त, मैले हेरिरहेको थिएँ उसलाई, उसको आँखा रातो भयो, रुन त मिलेन छोरा मान्छे, ए मलाई दिएन भन्न त मिलेन, आँखा रातो भयो, ऊ हट भयो होइन।
हो, मिलेन।
त्यो भएपछि उसलाई बस्नु मन जसको पनि रुन्छ नि, आफूले एउटा अचिभ गरेपछि उसलाई मेहनत गरेको छ,
हो नि, त्यत्रो मेहनत गरेर खेलेको छ, मेहनतको फल ल तैँले चाहिँ स्याबास यस्तो गरिस् भनेर सुन्नु त जसलाई नै मन लाग्छ नि
तिमी पोटेन्सियल छ तिमीमा भन्ने सम्मान त गर्नुपर्छ नि त। त्यो भएर चाहिँ एकदमै राम्रो गरेर बाहिर गएर म त भन्छु अझै पनि जाऊ मिलेसम्म जान्छ।
है। अहिले खेल्दा केटाहरू पनि जाऊ
हेर्नु न अहिले त अब केही भएर अड्किरह हो होइन, सबै जान्छ बिस्तारै हेर्नु न।
है। ठिक छ, अब यस्तै छ। अब फुटबल गराउने मेन गभर्नर बडी नै अब त्यस्तै छन् होइन।
गभर्नर तपाईँको गभर्मेन्ट सेक्टर होइन नि त एन्फा भनेको, एन्फा भनेको त प्राइभेट सेक्टर हो नि त, थाहा छ थाहा छैन तपाईँलाई?
ए राष्ट्रिय खेलकुद परिषद अन्तर्गत पर्ने हो नि त,
राष्ट्रिय खेलकुद परिषद पो गभर्मेन्ट सेक्टर भयो त, त्यो अन्तर्गत एन्फा पर्छ।
त्यो अन्तर्गत एन्फा पर्छ।
एन्फा भने त सायद मलाई जहाँसम्म लाग्छ प्राइभेट सेक्टर हो नि त,
यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन फेरि।
थाहा भएन। एन्फाले त प्राइभेट सेक्टर हो नि त, त्यो गभर्मेन्ट सेक्टर होइन मलाई जहाँसम्म लाग्छ है। उसले त फुटबल गराउनु पर्यो, गर्नु पर्यो। अब ऊ अध्यक्ष सर यो बिचकेला मसँग, त्यो बिचकेला मसँग, ओहो यो बिचके अन्त मलाई भोट कसले दिने भनेर समेट्ने, ल यो पद तँलाई, यो पैसा तँलाई, विदेश तिमी जाऊ, ऊ त्यहाँ जाऊ, ऊ त्यो गर त्यो गर, त्यो एउटा हुन्छ नि के भन्छ त्यसलाई, मिलाएर राख्यो क्या उसले। अब मिलाएर राख्नुमै फुर्सद छैन उसलाई।
है, आफ्नो स्वार्थ धेरै भयो क्या, स्वार्थ धेरै भयो क्या।
स्वार्थ अब यस्तो नि त, अब कति पैसा खर्च गरे त्यो अब अध्यक्ष हुनलाई, अध्यक्ष गुटबन्दी पैसा कति खर्च गरे होला नि अध्यक्ष हुन, हो कि होइन?
हो, गुटबन्दी धेरै छ क्या। हो,
त्यो अध्यक्ष हुन खर्च गरेर पैसा उठाउनु पर्यो।
उठाउनु पर्यो।
बालेन शाहले भन्छ नि यस्तो काम गर कि जनताले आफै भोट दियोस्, होइन। अब यिनीहरूले यति पैसा खर्च गर्छ कि पदमा आउन अनि त्यो पदबाट आउन पैसा उठाउनलाई समय लाग्छ भन्छ नि, त्यही भयो क्या।
हो।
पैसा दह्रो खर्च गर्छ अध्यक्ष हुन, अनि अध्यक्ष भएपछि त्यो पैसा कलेक्ट गर्नु पर्यो, उठाउनु पर्यो, मिलाउन पर्यो, त्यो मिलाउँदाखेरि अब सबैलाई फेरि छर्न पर्यो, ल है अब अर्कोचोटिलाई 4 वर्षपछि मलाई नै चट्ट भोट है भनेर उसलाई मिलाउनु पर्यो।
फेरि रिटर्न लिएर आउनु पऱ्यो। हो है। ठिक छ सकल, राजनीतितिर नजाउँ, किन राजनीतिमा गयो भने
गाह्रो छ नि। होइन, राजनीति होइन यो जनतालाई
थाहा हुनुपर्ने कुरा हो।
अवेरनेस त गराउनु पऱ्यो नि त, कारण चाहिँ त्यो हो।
त्यही एन्फाको भित्रतिर गयो भने धेरै लामो हुन्छ होइन। सो लगभग हामीले सबै कुरा गरिसके जस्तो लाग्छ मलाई। हामी अन्तिम अन्तिमतिर नै आइसक्यौँ है। मैले तिमीलाई भन्न बाँकी अथवा तिमीले चाहिँ मैले चाहिँ केही सोध्योस् भन्ने टाइपको क्वेसनहरू छ भने चाहिँ, अथवा तिमीले त्यसको बारेमा भन्न चाहन्छौ भने यसो भन न। मैले कुनै केही कुरा सोध्न बिर्सेको छु।
मैले होइन, अब म त के भन्छु भने अब यस्तो हो, अब एन्फामा खेलाडी सङ्घ पनि छ होइन, उनीहरूले नै आफ्नो हिसाबले गरिरह होलान् सायद, तर गरिरहे पनि गरेको देखिया छैन। हुन त अब म अब एज अ प्लेयर, अब म एउटा अब साधारण ए डिभिजन मात्रै खेलिरहेको प्लेयर हो, म कुनै नेसनल प्लेयर पनि होइन, केही पनि होइन।
होइन।
अब मान्छेले सोच्ला नि कहाँको प्लेयर हो र भन्ला, तर म प्लेयर हो। जतिसुकै उनीहरूले जे ठुलो कुरा नि म घमण्ड साथ भन्न सक्छु, म प्लेयर हो, ए डिभिजन खेलिसकेको प्लेयर हो, सिर्फ मैले नेसनल लेभलमा खेलेको छैन होइन। म के भन्छु भने एन्फाले फुटबल गराउनु पऱ्यो। अब उनीहरूको अब तपाईँको हेर्नु न 2 वर्ष, 2.5 वर्ष, 3 वर्षै भइसक्यो होइन त फुटबल नभए।
हो नि।
एनएसएल भयो, एनएसएल भने छुट्टै सेक्टर हो त्यो, उनीहरूले गरेन, उनीहरूले गरेकै होइन त्यो, उनीहरूले त एनएसएलसँग पैसा लिएर अनि एनएसएल गरे हो।
एनएसएलमा त कुरै नगरौँ। हो।
त्यो उनीहरूको माता उनीहरूले घमण्ड साथ हामीले एनएसएल गऱ्यो भने नि त्यो चाहिँ उनीहरू जस्तो लाज पचेको कोही पनि होइन। त्यो एनएसएलले आफै उनीहरूलाई पैसा तिरेर मलाई एनएसएल गर्न देऊ न भने खर्च तिरेर उनीहरूले गरे हो, त्यो प्लेयरलाई राम्रो भयो। ए डिभिजन उनीहरूले गरेको छैन होइन, बी डिभिजन तपाईँको गरेको छैन होइन। बी डिभिजन जब नभएसम्म त ए डिभिजन कहिले हुँदै हुँदैन, सी पनि कहिले हुँदै हुँदैन। सी त अस्ति भयो, सी अस्ति भयो होइन, बी नभएसम्म ए त हुँदै हुँदैन।
सी भयो भइहाल्यो।
अब झर्ने नै ठेगाना भएपछि, चढ्ने नै ठेगाना भएपछि कसरी गर्ने? अब को झर्या को नझरेको फाइनल भएको छैन। अस्ति नै जुन 3 स्टार र सरी एपिएफ र को झऱ्यो नि, तर त्यो झरिसक्यो, तर अहिलेसम्म अफिसियली झऱ्यो भनेर उनीहरूले मानेको पनि छैन एपिएफले, त्यो उ नै छ, त्यो डाउटै छ, अब त्यो फाइनलाइजै भएको छैन।
भन्न सकेन, एपिएफले मानेको छैन। गुनासो धेरै छ है एन्फाप्रति,
अब त्यो त मलाई मात्रै सोधे होइन, यहाँ नेपालमा जति सक्यो जति छ प्लेयर त्यो जसलाई सोधे नि त्यो थाहा भइहाल्छ।
त्यही नै हुन्छ है कुरा।
6 महिनाको लिग गर्न सक्नु, तर फेरि यस्तो 6 महिनाको लिग गर्न सक्दैन भनेर फेरि एन्फामा के दोष दिनु, क्लब पनि त्यस्तै छ। फेरि 6 महिना लिग नगरौँ न 3 महिना मात्रै गरौँ न भन्ने खालको क्लब पनि छ।
त्यो सबैतिर हेर्दाखेरि काहीँ न काहीँ त्यो हुन्छ नि कमी कमजोरीहरू लगभग सबै ठाउँमा छ नै क्या, त्यो प्लेयर होस् क्लब होस्
नेपालमा त केही कुराको नि भविष्य छैन, त्यसरी बुझे सकिहाल्यो नि होइन।
छैन है।
स्पोर्ट्समा पनि छैन, अब के भन्ने, अब अरू के के छ फ्याकल्टीहरू केही छ,
धेरै कुराहरू छन्,
कुनै पनि कुरामा भविष्य छैन।
ठुल्ठुलो वैज्ञानिकहरू त देश छोडेर गइरहेछन् होइन, अब हामी त लोकल प्लेयरहरू।
तपाईँको कति प्लेयरहरू गइसक्यो, इभन हामी अहिले अस्ट्रेलिया गयो प्लेयर भन्ने मात्रै नोटिस गर्छौँ नि, मलेसिया कति गइसक्यो, दुबई कति गइसक्यो, युरोप कति गइसक्यो थाहा छ त?
दुबई कति गइसक्यो हो नि। हो हो नि।
हो क्या? ल भन्नुहोस् न। अहिले चाहिँ अस्ट्रेलिया चाहिँ कस्तो भने क्लिक मात्रै हुने ठाउँ भयो नि त, अस्ट्रेलिया चाहिँ क्लिक भयो क्या, ठुलो देश च्याट्ट गयो, फेरि गोल नेपालले हालिदिइहाल्ने ठुलो प्लेयर गएपछि भन्यो भने ए को कति गइसक्यो, बीको कति गइसक्यो, सीकै भनौँ प्लेयर त प्लेयरै हो नि उनीहरू होइन।
हो नि।
त्यही सीकै प्लेयर पनि त कुनै दिन खेलेर बीमा आउला, बीबाट खेलेर एमा आउला, एबाट खेलेर नेसनल टिममै आउला नि त।
हो नि। त्यो त बेस लेभल नै हो नि, बेस लेभलबाट माथि आउने त हो नि।
मान्छेले भन्छ सीको प्लेयर, मलाई चाहिँ त्यो भन्न मन लागेन। सी खेलेर बीमै आउनु थियो नि त्यो प्लेयर होइन, बी खेलेर एमै आउने हो, ए खेलेर ऊ पनि नेसनल टिममै आउँछ होला, के त त्यो नेसनल टिममा आएपछि त्यही प्लेयर हाई स्कोरर हुन्छ होला, राम्रो खेल्छ होला, एउटा सबैको एउटा क्याटेगोरी हुन्छ नि त।
हो नि। त्यही त नि। हो,
सी नै नखेल्ने बी नै नखेल्ने सबै ए मात्रै खेल्न त पाइँदैन नि त, एउटा क्याटेगोरी हुन्छ नि त।
पाइँदैन, डाइरेक्ट कहाँ पाउनु। ठिक छ ल सकल, लगभग हामीले गर्न चाहेको कुरा सबै आयो नै होला है।
गर्न चाहे सबै आयो। तर म के भन्छु भने एन्फाको अहिलेको सिस्टम चाहिँ झल्लु सिस्टमै हो। बरु योभन्दा अगाडि नै फुटबल भएको थियो कर्मा सरहरू हुँदा नै,
अहिले हाम्रो नेमङ सरहरू हुँदाखेरि
अहिले भएको छ, उहाँले गर्नुभएको छ त, अन्डर 20 गर्नुभएको छ, अब महिला लिग गर्न लाग्नु भएको छ होइन। त्यसपछि उहाँले अब एनएसएल गराउनु भयो भन्दै हुनुहुन्छ, त्यो पनि मानिदिउँ, उहाँले गराउनु भएको रे, त्यो पनि भएको छ, त्यो त जनतालाई थाहा छ, अफिसियलहरूलाई थाहा छ कसले गरा।
जस फुटबल चाहिँ भएको छैन,
देखिने फुटबल भएन, नदेखिने भइरहेछ।
नदेखिने फुटबल त भित्र कति भइरह होला त्यो अब उनीहरूलाई थाहा होला होइन। जस फुटबल चाहिँ भएको छैन, अफिसियल एउटा प्रोफेसनल फुटबल चाहिँ भएन।
फुटबल हुनु पर्यो, सबै प्लेयरहरू यहीँ बस्नु पर्यो नि त, बस्ने सिट।
यस्तो हो, फुटबल हुनु पर्यो, यस्तो फुटबल हुनु पर्यो, जसलाई खेल्न मन लाग्छ ऊ बस्नु पर्यो, जसलाई खेल्न मन लाग्दैन ऊ जान पाउनु पर्यो। त्यो रोक्न पनि मिल्दैन फेरि, तपाईँले आफ्नो इच्छालाई उ गर्न पाइँदैन।
है होइन, रोक्न त अब कसले रोक्ने हो र, कन्डिसनै सिचुएसनै त्यस्तो पर्छ।
हस् फुटबल भएर जसलाई खेल्न मन लाग्छ खेल्न पाउनु पर्यो, फुटबल हुँदा पनि खेल्न मन नलाग्ने जान पाउनु पर्यो, कसैले रोक्न पाएन, त्यो हो कुरा चाहिँ।
सही सही। ल ठिक छ, ल सकल ल। कस्तो लाग्यो? ठिक लाग्यो? बोल्न पाउँदा कस्तो लाग्यो तिमीलाई? ल
बोल्न पाउँदा राम्रै लाग्यो। अब फ्रस्ट्रेसन लेभल पोखिदिएँ मैले एन्फा सम्बन्धी होइन, सायद यो सबैलाई मनै पर्छ, किनभने मैले एन्फालाई जे भनेको छु यो साँचो कुरा हो, त्यसैले मलाई कसैले गाली चाहिँ गर्नु हुँदैन, सही हो भन्ने नै कमेन्ट पनि सही नै हो यो भाइले भनेको चाहिँ, सायद त्यही आउँछ होला पोजिटिभै होइन, नराम्रो त मैले केही पनि भनेको छुइनँ।
मजा आयो? रियालिटी।
अरू भने त्यस्तै हो, अब बोलाउनु भयो खुसी लाग्यो।
ल thank you, धेरै पछि भेट्यो नि त हामी।
अब कतिले मलाई चिन्नु नै हुँदैन होला, कतिले चिन्नु नै हुन्छ होला, नचिने पनि सही कुरा गरेको छ यो भाइले भनेर स्वीकार दिनु होला, अब त्यही हो है।
ल thank you, ल ल thank you.
हस् हस्, thank you.